305 भनेको थियो, 305 भएन, पख्नुहोस् है।
305, 350 भनेको मैले 350 निका।
319। ल पक्नु पक्नु, 319मा न्यादी म स्क्रिनसट हाल्दैछु। ब्रेकआउट भयो, एउटा सपोर्ट लाइन तोड्यो, ब्रेकआउट भयो, सपोर्ट लाइन तोडेर ब्रेकआउट भयो। पक्नुहोस्, न्यादीले ब्रेकआउट गर्यो, कहाँ गर्यो हेर्नुहोस्। ओके, ल यो चार्ट हेर्नुहोस् न्यादीको, यहाँनिर ब्रेकआउट गर्यो न्यादी, र आजसम्म पनि यसले सेल कहीँ पनि भनेको छैन। अहिलेसम्म पनि न्यादीलाई सेल गर भनेर भनेकै छैन। दाउ थ्योरी अनुसार
ए अरुणजी, त्यो जहाँ गए जाऊ, आफू लगानी नगर्ने के मतलब यार, छोडिदिनु कि।
न्यादी हायर हाई र हायर लो बनाएर न्यादी चाहिँ अप ट्रेन्डमा छ। न्यादी भनेको अप ट्रेन्डमा छ।
ए, छोडिदिनु कि, जहाँ अपे हो कि डाउन हो के भएन।
जबसम्म यसले ट्रेन्ड ब्रेक गर्दैन। दाउ थ्योरी भनेको के हो पढ्नुहोस्।
देश बनाउनु बजार छैन कि बजार छैन, बजार छैन, देश बनाउनु पऱ्यो अरुणजी, भएन यस्ता तालले हुन्छ।
दाउ थ्योरी भनेको कुरा
त्यो
को दाउ भनेको?
पढ्नुहोस्।
भएन के
जबसम्म
दाउ भनेको को?
10,000 20,000 के त।
ट्रेन्ड ब्रेक गर्दैन तबसम्म होल्ड गर्नुहोस्।
को दाउ? कुन दाउद इब्राहिम हो कि कुन दाउ?
सरको माथि जाने दाउ ठेउरी हो के बुझ्नु।
एउटा मैले सोधेँ अरुणजी, अनि तपाईँले त्यो चार्ट हेर्ने हो भने एकछिन अरुणजी, अब त एकछिन अरुणजी, एकछिन सुन्नुहोस्।
ए यो फेके, यो मनुष्य हो कि पशु हो, मनुष्य हो कि पशु हो? मैले यो फेकेहरूलाई पढाउनै नसक्ने भएँ जिन्दगीमा यार।
अब त तपाईँले भनेकै कुरा मान्ने हो भने यो नेप्से इन्डेक्सको चार्टमा पनि त्यसै गरेर लाउने हो भने 2260लाई ब्रेकआउट दिएपछि कहाँबाट सेलिङ जोन भन्यो भन्नुहोस् त? 2260लाई ब्रेकआउट दिएर गयो सेलै हुँदैन क्या तपाईँले भने जस्तो न्यादीको कुरा हेर्ने हो भने।
ल ल ल ल ल ल, नेप्से म हेर्छु, ल नेप्से म भन्छु, पक्नु।
ए,
नेप्स एनइबिएसए
तपाईँ त्यस्तै गरेर चार्ट लाउनुहोस् न फेरि न्यादीको जस्तो गरेर चार्ट लाउनुहोस् है, न्यादीको जस्तो गरेर चार्ट लाउनुहोस्, अनि त्यसपछि नेप्सेमा पनि
कुनै पनि एउटा स्क्रिप्ट नहेर्नु क्या यार।
ओके
अनि भन्नुहोस्।
ओके, ल नेप्सेमा मैले लाएर हेरेँ है। नेप्से भनेको
आफूले किनेको कम्पनीको चाहिँ कहीँ सेल नआउने, अन्त चाहिँ सेल आउने भन्ने हुन्छ अरू।
यहाँ सुन्नुहोस् है।
हमरा असन कि न्युरोड बजारको एउटा चस्मा किनिदेऊ न हजारको।
अब म तपाईँहरूलाई के भन्छु भन्दाखेरि नेप्सेको च्याट तपाईँहरू हेर्नुहोस्। नेप्सेको च्याटमा बाइङ सिग्नल कहाँ आएको थियो भन्दाखेरि
पहिला प्रकाश दाईलाई माथि बोलाउनु त।
यहाँनिर आएको थियो
पहिला प्रकाश दाईलाई माथि बोलाउनु, अनि मात्रै कुरा हुन्छ।
2519। पाउनुहोस् है। यो म स्क्रिनसट फेरि पनि म तपाईँलाई स्क्रिनसट हालिदिन्छु। नेप्सेको बाइङ सिग्नल भनेको कहाँ आएको थियो भन्दाखेरि 2519मा आएको थियो।
ए माथि माथि सेयर गर्नु नि त, माथि सेयर गर्नु नि त।
म यो चार्ट म फेरि हालिदिन्छु, पाउनुहोस् है। 2519 यो चार्ट म फेरि सेयर गरिदिन्छु। नेप्से
डिपीमा होइन, माथि सेयर गर्नु नि।
ल यो चार्ट हेर्नुहोस्। नेप्सेले बाइङ भनेको 2519मा दिएको थियो। यो चार्ट हेर्नुहोस् पहिला, हेर्नुभयो नेप्सेको बाइङ चार्ट हेर्नुभयो? स्क्रिनसट गरेर सेभ गरेर राख्नुहोस् है यो फोटो। यहाँनिर बाइङ सिग्नल दिएको थियो नेप्सेले 2519मा, एक लेभलको ब्रेकआउट दिएको थियो, साइडवेजलाई ब्रेकआउट दिएको थियो। एउटा साइडवेज थियो 4-5 दिनको, त्यसलाई ब्रेकआउट दिएको थियो।
हो, त्यहाँनिर त्यसलाई मान्न सकिन्छ।
नेप्सेले बाइङ भनेको 2519मा दिएको थियो। सेल कहाँ दियो पाउनुहोस्,
अरुणजी, विस्तृत रूपमा यसो सम्झाइनु, मैले हेर्दै हो कि चाट, यसो सम्झाइनु न प्लिज है, सरी है। ल भनिदिनु त।
सेल कहाँ दिएको थियो यो बाइङ? र म अब तपाईँको बाइङ पनि देखाउँछु, म सेलिङ पनि देखाउँछु। ल मेरो नजरबाट सेलिङ यहाँ दिएको थियो। म सेलिङको पनि फोटो हालिदिन्छु, म पक्नुहोस्।
अरुणजी, म लाइभमै छु, त्यो भनिदिनु न सिधै चार्टमा भनिदिनु न।
तपाईँ लाइभमा हुनुहोस् कि तपाईँ फाइभमा हुनुहोस् कि तपाईँ भट्टी पसलमा हुनुहोस् कि तपाईँ थाइल्यान्डमा हुनुहोस्, मलाई मतलबै छैन। मसाज सेन्टरमा हुनुहोस्, मलाई भाल मतलब छैन।
त्यसलाई
होइन, त्यही मैले हेरेको थिएँ, भन्नु न यार, कहाँ यार 2500 कति कतिमा भनेर
2519मा
अरुणजी, अब यो कुरा अलि बाँझियो अरुणजी, अलि कता कता हरायो जस्तो लाग्यो होइन।
यसो जान्न खोजेको कि भन्नु न।
खल्ली बल्ली कुरा बाजे तपाईँ झगडा गरेर कुरा बाजियो भने झगडा गर्नुहोस्।
तपाईँले चाहिँ कस्तो चार्ट ल्याउनु भयो भने अनि झगडा गर्ने भन्दा नि तपाईँले इन्भेस्टर हो कि 3 दिनको ट्रेडर हो कि यो के खालको चार्ट ल्याउनु भयो?
ट्रेडर हो, म 3 दिनको ट्रेडर हो।
अनि भोलि बिहान भोलि 2 दिन बाँकी छ अरुणजी, भोलि पर्सि छलफल गरौँला।
ल
तिन दिनको कहाँ हो, तिन दिनको कहाँ हो, 2 घन्टा,
अब आज अरू दाइहरू
खल्ली बल्ली के को भोलि आजै गर्ने हो।
2 घन्टाको ट्रेडर, घन्टाको 2 घन्टा पैसा राखेँ, त्यसपछि खै त्यहाँ पैसा तातो भएपछि अहिले छिरे
यहाँ।
हेर्नुहोस्, सेलिङ सेलिङ पोइन्ट मैले अहिले फोटो हाल्दै फेरि सेलिङ पोइन्टको फोटो हेर्नुहोस्।
भयो के का।
ठिक छ, ठिक छ अरुणजी, दाइहरूलाई बोल्न दिउँ, उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई राखेर हामीले धेरै कुरा गर्नु राम्रो हुन्न।
कोही पनि बोल्दैन नि यहाँ, कोही बोल्दैन। अहिले मैले यहाँ बोल्न छोड्यो भने सब साइलेन्स हुन्छ। सेलिङ पोइन्ट हेर्नुहोस्, सेलिङ पोइन्ट हेर्नुहोस्। अहिलेको लेटेस्ट सेलिङ पोइन्ट भनेको 2749 39, 2739 सेलिङ पोइन्ट यो हो। जसले 2739मा बेच्यो त्यो आनन्दसँग आनन्दसँग खुसी खुसी सुतिरहेछ अहिले। बुढीसँग फिल्म हेर्न गइरहेको छ होइन, केटाकेटी लिएर सपिङ गर्न गइरहेको छ।
हो, तपाईँले भनेको कुरा ल अब यहाँनिर मिल्यो। तपाईँले अब एकछिन अरुणजी, तपाईँले यो एकदम सही कुरा गर्नुभयो होइन अरुणजी। अब तपाईँले मेरो काहीँ डिमान्ड जोन छैन भन्नुहुन्छ, अब तपाईँको 2519मा त तपाईँ डिमान्ड जोन मान्न मिल्दैन त अरुणजी।
अहिले मेरो काहीँ पनि बाइङ जोन हुँदैन जब यस्तै खालको एउटा कुनै क्यान्डल बन्छ।
कसरी हुँदैन? तपाईँ यसरी चार्ट हेर्नुहुन्छ अनि यो 2519मा अब डिमान्ड जोन हो, यहाँनिर आएपछि बजार अलिकति निहाल्नुपर्छ, यहाँनिर डिमान्ड आउन सक्छ भन्ने कुरा चाहिँ यहाँ हुन्छ त अरुण सर?
हुँदैन। जबसम्म डिमान्ड आउँदैन तबसम्म डिमान्ड यहाँ आउँछ सक्छ भन्ने कुरो म हेर्दै हेर्दिनँ। त्यो यो बेकुफ मान्छे हो जसले चाहिँ इलोटेप लगाउँछ, के के लगाउँछ, यहाँनिर चाहिँ डिमान्ड जोन आउँछ। अस्तिको 2448 कति एउटा बटम छ, त्यहाँनिर डिमान्ड आउँछ भनेर चाहिँ कुरेर बसेर त्यहाँ डिमान्ड नआइकन तलतिर गयो भने बजार चाहिँ 2200 2300तिर गयो भने चाहिँ को जिम्मेवारी हुन्छ? सपोर्ट छ भन्दैमा त्यहाँ डिमान्ड आउँछ भन्ने हुन्छ त? त्यहाँ हुँदैन नि यार। सपोर्टमा डिमान्ड आउँछ भन्ने हुँदैन क्या।
तपाईँको 2519मा तपाईँले डिमान्ड जोनमा त्यहाँ डिमान्ड गर्यो भने तपाईँ 2400 अस्तिको त्योभन्दा तल 2400 चान्जुनको लोलाई त्यसलाई हेर्दा मिल्छ नि त, स्टप लस त्यहाँ हुन्छ नि त।
ए काजीजी, काजीजी, यो मेरो यो दिव्य ज्ञान छ नि, यो दिव्य ज्ञान मान्छेले लाख लाख रुपियाँ तिरेर चाहिँ मसँग सिक्न आउँछ नि यहाँनिर, बुझ्नुभयो? यहाँ फ्रीमा मैले बाँडिरहेको छु यार, लिनुहोस् न यो ज्ञान त यार फ्रीमा।
Nice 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 Arun sir, मलाई मन पर्यो है तपाईँको कुरा यो है। अरुण सरको यो कुरा, यो पोइन्ट चाहिँ मन पर्यो है मलाई।
मेरो ज्ञान लिनको लागि यहाँ काठमाडौँदेखि या पोखरादेखि कहाँ कहाँदेखि यो ज्ञान लिनको लागि चाहिँ लाख लाख रुपियाँ तिरेर आउँछन् यहाँ। मैले यहाँ क्लब हाउसमा फ्रीमा दिइरहेको छु, लिनुहोस् न हौ, लिनुहोस्।
मलाई मन पर्यो यो कुरा चाहिँ। ल, ओके ओके, मलाई मन पर्यो है।
क्युआरको कसम क्या, क्युआरको कसम। मैले किन्ने ठाउँमा तपाईँहरू किन्नुहोस्, मैले बेच्ने ठाउँमा तपाईँहरू बेच्नुहोस्, जिन्दगीमा धोका पाउनुहुन्न तपाईँहरू कहिले पनि।
मन पर्यो अरुणजी, मलाई मन पर्यो है यो कुरा तपाईँको।
मन पराउनु
ल।
हो, धोका नपाए पनि धोका नपाए पनि क्युआर टाँसेर चाहिँ गीत गाउनु पऱ्यो।
नपराउनु बेग्लै कुरो हो, लाख लाखको करोडौँको ज्ञान हो यो भनेको चाहिँ करोडौँको ज्ञान हो क्या तपाईँहरूलाई।
धोका नपाएर हो हो, बढी ज्ञान भएर त क्युआर टाँसेर गीत गाउनु पर्यो।
अँ, कसले भनेको यो?
मैले आजसम्म
कसले रविन्द्रजीले हो? बढी ज्ञान भएर क्युआर राखेको भने कसले भनेको यो?
मैले सेयर बजारमा आजसम्म होइन, म यो 3200मा फँसेको लगानीकर्ता हो, त्यही भएर मेरो साउ उठेको छैन, त्यो बेग्लै कुरा हो।
मैले अरू भन्ने।
म 3200मा फँसेको लगानीकर्ता, मेरो साउ उठेको छैन, बेग्लै कुरा हो।
त्यो छुट्टै कुरो हो।
मसँग एक्स्ट्रा नयाँ पैसा हाल्ने मेरो म न ब्रोकरको पैसा, यहाँ सुन्नुहोस् काजीजी, न म ब्रोकरको पैसा चलाउँछु, न मसँग ब्याङ्कको लोन छ, न केही छ।
फसेको मान्छेले हो कि ज्ञान दिने रविन्द्रजी?
मेरो नेट क्यास मेरो 3200मा फँसेको छ, त्यही भएर म चुपचाप बसिरहेको छु। तर मेरो ज्ञान यति छ कि अहिले सेयर बजारमा यति छ कि जसले मेरो ज्ञान फलो गर्छ त्यसले जिन्दगीमा पैसा गुमाउँदैन क्या, जिन्दगीमा गुमाउँदैन।
यो यसो अरुणजी, हातमा पैसा नभएर ज्ञान धेरै भएको, हातमा पैसा भयो चुकचुक गरेर किने किने गर्छ मान्छेले, यस्तो केही हेर्दैन, पैसा नभएर मात्रै हेरे।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जबसम्म तपाईँ एउटा डिसिप्लिन, जिन्दगीमा डिसिप्लिन भन्ने तपाईँले श्रीमती बिहा गर्नु भने पनि डिसिप्लिनमा बस्नु भएन भने तपाईँलाई श्रीमतीले छोडिदिन्छ। तपाईँ आफ्नो तपाईँ बिहा तपाईँको बस्दैन होइन।
उम्,
हरेक कुरा डिसिप्लिन, ट्रेडरको डिसिप्लिन के हो, इन्भेस्टरको डिसिप्लिन के हो, सबैको डिसिप्लिन हुन्छ क्या। तपाईँ धर्काको डिसिप्लिन, मेरो डिसिप्लिनमा तपाईँ बसेर एकचोटि त हेर्नुहोस्।
उम्,
एकचोटि मैले किन भन्दाखेरि एकचोटि तपाईँले किन्नुभयो र मैले बेच भन्दाखेरि एकचोटि बेच्नु भने तपाईँको त्यो डिसिप्लिनमा बसेर एकचोटि त हेर्नुहोस्।
हो, होइन, मैले भने मैले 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 यति मात्रै मैले होइन अरुणजी, तपाईँको विज्ञता छैन भनेको होइन मैले क्या, तपाईँले भनेको कुराहरू मिल्यो, तपाईँले गरेको कुरा ठिक छ, तर तपाईँको चार्टले चाहिँ डिमान्ड जोन पनि देखायो, यतातिर आएपछि बजारमा किन्ने हो कि भनेर पनि ठाउँ देखायो, तर तपाईँ मैले डिमान्ड जोनै छैन भन्नुहुन्छ, अनि त्यो कसरी?
होइन, हुँदैन। भ्रम हुनुहुन्छ, न हुन्छ, न सेलिङ जोन हुन्छ, न तपाईँको सपोर्ट हुन्छ, न रेसिस्टेन्स हुन्छ। मेरो थ्योरी।
उम्।
जुन बेला किन भन्छ म त्यही बेला किन्छु, जुन बेला बेच भन्छ म त्यही बेला बेच्छु। तर डिमान्ड जोन हुन्छ न सेलिङ जोन हुन्छ, न सपोर्ट हुन्छ न रेसिस्टेन्स हुन्छ। मेरो थ्योरीमा केही पनि हुँदैन।
त्यो भनेको के हो अरुणजी? मन हो त्यो। मनले भन्नाले आफूले अनुभवको मन, अनुभवको मन हो।
मन। ए, यस्ता मान्छेलाई मैले के भन्ने हो यार। कमसेकम अर्काले के भन्न खोजिरहेछ पहिला बुझ्नु पर्यो होइन? यदि मैले भन्न खोजेको तपाईँले बुझ्नुहुन्न भने ठिक छ, तपाईँ मलाई पढाउनुहोस् न त, म तपाईँको थ्योरी एकचोटि पढाइ हेर्छु नि त। म तपाईँले के भन्नु खोजेको, कहाँ किन्दा हुन्छ कहाँ बेच्दा हुन्छ, तपाईँ मलाई पढाएर त देखाउनुहोस् एकचोटि। म सेटिस्फाई तपाईँलाई दिन्छु।
अनुभव मन अनुभव।
म तपाईँलाई पढाइदिन्छु बकाइदा होइन, बकाइदा म तपाईँलाई भेजेर फिजिकल्ली म पढाइदिन्छु, भट्टी पसलमै भेटेर पनि म तपाईँलाई पढाइदिन्छु।
उम्।
तर तपाईँ सेटिस्फाई हुनु पऱ्यो नि त त्यो कुरामा। तपाईँ सेटिस्फाई हुनु भएन भने त्यो पढाइको कुनै पनि मतलब भएन। तपाईँ मलाई सेटिस्फाई गरेर देखाउनु, तपाईँको थ्योरी के के छ, तपाईँको प्र्याक्टिकल के के छ, तपाईँको धर्का के के छ, मलाई पढाएर देखाउनुहोस्। यदि म सेटिस्फाई भएँ भने तपाईँ सफल हुनुहुन्छ, यदि म सेटिस्फाई भइनँ भने तपाईँ सफल हुनुहुन्न। भनेपछि मैले पढाउँदाखेरि तपाईँ मलाई भेट्न आउनुभयो, मैले तपाईँलाई पढाएँ, यदि तपाईँ सेटिस्फाई हुनुभयो भने म सफल भएँ, यदि सेटिस्फाई हुनु भएन भने म असफल भएँ। सिम्पल छ त। तपाईँको सेटिस्फ्याक्सन नै मेरो सफलता हो क्या, तपाईँको डिससेटिस्फ्याक्सन नै मेरो असफलता हो। मैले यहाँ पैसा लिएर म पढाउँछु, म क्लास लिन्छु भनेर मैले भनेको छैन नि। एकचोटि मेरो विचार त बुझेर हेर्नुहोस्, अनि यदि तपाईँ सफल हुनुहुन्छ भने ठिक छ, यदि तपाईँलाई सेटिस्फाई छ भने ठिक छ, सेटिस्फाई छैन भने अन the spot मलाई टेबलमै छोडेर हिँड्नुहोस्। एक सेकेन्डको कुरा हो त्यो छोडेर हिँड्नु भनेको। मैले कुनै क्लास लिएको छुइनँ, मैले कुनै पढाएको छुइनँ, मैले कसैसँग कमिसन लिएको छुइनँ, पैसा लिएको छुइनँ।
होइन अरुणजी,
मेरो आफ्नो एउटा
अरुणजी,
भनेपछि अरू चाहिँ हामी झापा आउनु पर्यो
सिद्धान्त छ।
कुरा
उहीँ हजुरलाई
मोरङ, मेरो
कुरा कुरा यस्तो आयो क्या।
भेट्न उहीँ आउनु पर्यो।
मोरङ जिल्ला हो, मेरो आफ्नो सिद्धान्त छ। त्यो सिद्धान्त तपाईँलाई मनपर्छ एक्सेप्ट गर्नुहोस्, मन पर्दैन एक्सेप्ट नगर्नुहोस्, सिधा कुरा हो।
ए, अरुणजी, कुरो यस्तो आयो क्या, आज 2600 भन्दा तल।
मैले क्लास लिएको छुइनँ, पढाएको छुइनँ, न टेक्निकल क्लास लिन्छु न फन्डामेन्टल क्लास लिन्छु। म मेरो आफ्नो एउटा बाइङ एन्ड सेलिङ एउटा स्ट्राटेजी छ, त्यो स्ट्राटेजी मनपर्छ मलाई दारू खाने पैसा दिनुहोस्, म खाइदिन्छु दुई चार बोतल दारू, केही छैन। मन पर्दैन I hate you भन्नुहोस्, सिधै ब्लक हानिदिनुहोस्, मलाई सकिहाल्यो नि त, बालै छैन नि।
होइन होइन, कुरो त्यो होइन क्या अरुणजी। अब तपाईँले आज 2600 भन्दा तल गइसकेपछि चाहिँ मेरो स्टप लस 2735, अर्कोले आएर 2700 भन्ला, अर्कोले आएर 2720 भन्ला, अनि त्यो कुरो कहाँबाट मिल्यो त अरुणजी?
No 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 RBG, मेरो स्टप लस, मेरो स्टप लस भनेको माथि चाहिँ यो चार्टमा हेर्नु नि त, मैले अहिले हालिदिइरहेको छु मेरो स्टप लस कहाँ थियो, चार्टमा हेर्नु न, कहाँको 2600 हो, चार्टमा कहाँ छ भन्नु त?
त्यो तपाईँले तपाईँले 2739 कि कति भन्नुभयो होइन, 35 कि कति भने होइन?
यो चार्टमा मैले क्लियरली हालिदिएको छु, मेरो 2739 भनेको स्टप लस पोइन्ट हो।
त्यही त नि, अब त बजार अहिले तल आइसकेपछि त त्यो मान्छेले 2700 बेच्नेले पनि त सफल भयो नि भन्न त।
अब मान्छेले त्यो यहाँ सुन्नु न, मान्छेले 2739मा स्टप लस गरेनन् है, गरेनन्। अब नेक्स्ट स्टप लस पोइन्ट कहाँ हो त भनेर मलाई सोध्यो भने अब उनीहरूले त्यतिखेर त गर्दै गरेनन्, त्यतिखेर गरेको बेस्ट हुन्थ्यो, गरेनन् त। अब अर्को स्टप लस पोइन्ट त खोज्नु पऱ्यो नि त आरबिजी।
2580 हो। अर्को स्टप लस पोइन्ट 2580 हो अरुणजी,
पच्चिस सय उन्नाइस।
अब अर्को स्टप लस पोइन्ट
उन्नाइस।
2580।
कहाँ हो भनेर खोज्यो भने अब बिस्तारै म खोज्दै जान्छु, पत्ता लगाउँदै जान्छु।
पच्चिस सय उन्नाइस।
किनभने मसँग त एक किता पनि सेयर नहुन पनि सक्छ नि त अहिले त, किनभने मैले त आफ्नो ठाउँमा त मैले बेचिसकेको हुन्छु। हेर्नुहोस्, मसँग एक किता सेयर पनि नहुन सक्छ अहिले। मैले रियल फ्याक्ट कुरा मेरो कति किता छ, के छ, कति छ, के छ भनेर त मैले भन्नु मिलेन यहाँ। अब अरू बेला मैले झाँटेको पनि हुनसक्छ, अरू बेला ए मसँग फुल्ली लोडेड छ, ए म चाहिँ डुबेँ, म सकिएँ भनेर म भनेको पनि हुनसक्छु। फ्रेसमा त अहिले म माल खाएको अवस्थामा त म एकदम क्लियरली भनिदिन सक्छु, मसँग एक किता पनि नहुन सक्छ अहिले। I am drunk, I am full फिटान, okay. So मसँग एक किता नहुन पनि सक्छ, मैले आफ्नो ठाउँमा स्टप लस हानेको नि हुनसक्छु, प्रफिट बुकिङ गरेको नि हुनसक्छु।
भएकै अरुणजी, तपाईँ 90% तपाईँ सत्य हो, 100% मार्केट सत्य हो। ल भयो त भइयो त।
के को 90 के को?
90% तपाईँ
एक त एक त म के भन्छु भने म तपाईँहरूलाई है,
होइन, अब ह्यान्जो भाइ आयो, ह्यान्जो भाइको कुरा गरौँ न। ह्यान्जो भाइ क्या हो अब स्टप लस ल भन त भाइ।
म के भन्छु भन्दाखेरि म ह्यान्जोको कुरामा पत्याउँदिनँ, जिन्दगीमा पत्याउँदिनँ। ह्यान्जो भाइले एउटा बाइङ ए ह्यान्जो ए भाइ होइन, ह्यान्जो दाई होला होइन, ह्यान्जो दाई होला।
जिन्दगीमा कसै कुरा कसैले पत्ता होइन, आफ्नो आफ्नो गर्ने हो के।
ह्यान्जो दाईको कुरामा किन पत्याउँदिनँ भन्दाखेरि उसको एउटा बाइङ जोन र सेलिङ जोन हुन्छ। उसले चाहिँ मानिलिऊ पिएचसिएल चाहिँ ह्यान्जो जस्तै हाम्रो एउटा विज्ञ सर हुन्थ्यो, पिएचसिएल भन्ने कम्पनी चाहिँ 240मा किन्छु भने ह्यान्जो भाइको पनि एराउन्ड त्यस्तै जोन हुनसक्छ। पिएचसिएल भन्नेमा 240मा किन्छु भनेको थियो।
औ दाजुहरू स्याहार है।
त्यो 200 सेवारो ह्यान्जो भाइ, सेवारो।
के छ खबर अरुण दाई?
ह्यान्जो भाइ भनेको विज्ञ हो भाइ। म ह्यान्जो भाइ भन्छु तर मभन्दा जेठो पनि हुनसक्छ है, म बाल छैन, मलाई थाहा छैन। मलाई
होइन, म भर्खर मिड ट्वेन्टिज हो, दाइ नै हुनुहुन्छ।
20भन्दा तल हो। Okay, no problem, no problem. तर के हो भन्दाखेरि पिएचसिएल 240मा आएपछि म किन्छु भन्ने टेक्निकल अथवा फन्डामेन्टल जोसुकै होस्, तर 350बाट घटेर 300मा आउँदाखेरि किनेन त्यो मान्छे, त्यसको रेल छुट्यो, त्यो 600 700 पुग्यो, डबल पोर्टफोलियो डबल भयो त्यसको मान्छेको।
श्याम दाइ पनि आएछ ल।
यो जोनवाला मान्छे हो यो हेन्जो भाइ भनेको पनि होइन।
होइन होइन, म जोनवाला मान्छे होइन है दाजुहरू,
होइन होइन,
म जोनवाला मान्छे होइन।
एउटा बाइङ जोन तिमी क्रिएट गर्छौ, एकदम लोमा बटममा किन्न खोज्छौ, टपमा बेच्न खोज्छौ,
जोन भनेको कस्तो हुन्छ भन्दाखेरि यहाँ सुन्नु है दाजु, जोनवाला मान्छे हुनु हुँदैन।
ए अरुणजी, यस्तो होइन, यो हाम्रो मार्केटै यो सब।
तर त्यो न टपमा कहिले आउँछ न बटममा कहिले आउँछ। त्यो भनेको एउटा नेप्से नेपालमा सेयर मार्केट भनेको साइडवेजमा चल्ने मार्केट हो।
जोनवाला मान्छे चाहिँ फेरि हुनु हुँदैन अरुण दाई, थाहा छ नि एउटा कुरा। हजुर,
न बटममा कहिले आउँछ न टपमा कहिले जान्छ।
तर जेसुकै होस् होइन अरुण दाई, नेप्सेमा अहिले नछिर्नेहरूले पैसा
त्यसले गर्दाखेरि मैले
ए, यो सब भन्न
कमाउँदैन है।
ह्यान्जो भाइको स्ट्राटेजी मैले बुझेको छु।
नआउने भएर हिचकिचाएर कसैले नभनेको हो। हाम्रो नेपालको मार्केट भनेको सब जुवा घरै हो, यो मान्नु।
होइन एलेक्स दाइ, तपाईँहरूले
Shut up, shut
ए त्यसो भन्नु हुँदैन हौ दाजु,
जिन्दगीमा पैसै
up,
किन जुवा घर हुन्छ हौ।
कमाउँदैन, तपाईँहरूले जिन्दगीमा पैसै कमाउँदैन सर, त्यो चाहिँ लेखेर राख्नु तपाईँ।
shut up, यो फ्याँके सट अप है। यो इति इति वासल भन्ने चाहिँ मान्छेले चाहिँ एक घन्टादेखि हात उठाएको, बल्ल आइपुग्न पायो माथि यार। एक घन्टादेखि हात उठाएको थिएँ। अर्को ए अघि रुम इन्ड भयो, त्यही भएर आइपुग्यो अहिले। मरिमरि माथि आएको छ एक घन्टादेखि। ल के कुरो ल इति इसी वसा इति वसा ल भने के कुरो के हो?
ए
दुई
मैले अघि नै
पुससम्म तपाईँको
घन्टादेखि हात उठाएर
भनेको त
यस्तै
पनि दुई शब्द
भनेको।
होइन, यो पुस महिना तपाईँको फास्ट पुस हो।
बोल्दैन भने यस्तो मान्छे।
मार्केट राम्रो ग्रो अप गर्दैन हजुरको यो पुस मसान्तसम्म। ग्रो अप मार्केटले गर्ने देखेकै छैन त यो पुससम्म हजुरहरूको। र पुसपछि माघ सुरु भएपछि अलिकति ग्रो अप गर्ला कि जस्तो लाग्छ मलाई चाहिँ।
एलेक्स दाई म चाहिँ
एलेक्स दाइ, त्यसो भने हामीले ब्याज तिर्न नपाइने भयो। के अरे यो पुस मसान्तसम्म हामीले ब्याज नतिर्ने, अब ऋण अझै ब्याज पनि फेरि ऋण अन्त्यबाट खोजेर तिर्न पर्ने भयो।
र त्यही हो भाइ, मैले त के भन्ने त होइन। हेर्नु न यो मार्केट कस्तो भयो भने अब यो
एलेक्स दाई अनि सम्भव दाई दुईजनै दाई, म के भन्छु भन्दाखेरि
होइन, मैले त अरुण भाइ भन्दै त मैले यो पुस मसान्तसम्म हजुरहरूले उ नगर्नु, अलिकति केही नगर्नु।
म के भन्छु भन्दाखेरि मेरो यो एउटा मैले यहाँ क्लियरली चार्टमा हालिदिइसकेको छु होइन, बाइङ कहाँ हो सेलिङ कहाँ हो भनेर मैले चार्टमा
जोड नगरौँ।
अरुण दाई,
क्लियरली हेरिसकेको छु। बुझ्नेले बुझ्छ, बुझ्नेलाई श्रीघण्टा, नबुझ्नेलाई सीताराम श्रीखण्डी,
नबुझ्ने नबुझ्नेलाई एचडिएल।
नबुझ्नेलाई एचडिएल। ओके, हेन्जो भाइले राम्रो कुरा गर्यो। तर यदि कसैले होइन एकचोटि मलाई एकचोटि टेस्ट गर्न सक्छ क्या कसैले होइन, मसँग डाइरेक्टली सम्पर्कमा आएर अरुण भाइ अथवा अरुण दाई, डिस्क्लेमर बाई सेल रेकमेन्ड म गर्दिनँ, तर फलाना फलाना मेरो कम्पनी छ, मैले यतिमा किनिसकेँ अथवा म किन्नेवाला छु, म किन्छु अथवा म बेच्छु, गर्दा के ठिक हुन्छ भनेर चाहिँ यदि कसैले सोध्छ भने मैले चार्ट हेरेर डाइरेक्ट किन्ने र बेच्ने दुइटै पोइन्ट चाहिँ म भन्दिनँ।
अरुण सर, अब एउटा कुरा तपाईँलाई फेरि यहाँ माथि मैले थपेँ, यत्रो कुरा गर्नुभयो तपाईँले, ठिक छ, तपाईँको अनुभव राम्रो छ होइन। अब तपाईँले अहिले भन्नुभएको ट्रेडरको लागि एकछिन होइन, ठिक छ, तपाईँको अनुभव होइन।
होइन, एकचोटि टेस्ट गर्नुहोस्, तर त्यहाँ मलाई के भन्नुहोस् भन्दाखेरि मलाई 50 जना मान्छेले मलाई 50-100 जना मान्छेले पहिला पहिला यसरी सोध्थे, म उनीहरूलाई रिप्लाई दिन्न थिएँ।
एकछिन त, एकछिन त सुनिदिनुहोस् अरुणजी, अब एकछिन सुनिदिनुहोस्, एकछिन सुन्नु न मेरो कुरो, पुरै कुरो
अरुणजी के गर्ने के गर्ने भनेर मलाई रिप्लाई उनीहरूले क्वेसन सोध्थे, म रिप्लाई दिन्न थिएँ। मेरो मेसेजमा धेरै मेसेजहरू छ मेरो मेसेन्जरहरूमा।
सुन्नुहोस् न, एकछिन सुन्नुहोस्। अब मलाई अर्को एउटा प्रश्न राख्न दिनुहोस् न यहाँनिर क्या अरुण सर।
तर तर म के भन्छु भन्दाखेरि अब चाहिँ
अब तपाईँले त्यत्रो मिहिनेत गर्नुभयो, चार्ट बनाउनु भयो, एकछिन सुन्नु न अरुणजी। हेत्तेरी अरुणजी कति बोले हो, एकछिन सुन्नु न, प्रश्न त राख्दिनँ।
एकचोटि चाहिँ टेस्ट गर्नुहोस्। टेस्ट एकचोटि।
कुन नम्बरमा टेक्स्ट गर्नु दाजु?
अरुण सर, अब तपाईँले भन्नुभएको कुरा एकछिन सुन्नुहोस् त।
टेक्स्ट होइन, टेस्ट।
अब अर्को एउटा प्रश्न थप्छु म तपाईँलाई। सुन्नु न, तपाईँले भन्नुभएको ट्रेडरको कुरा ठिक हो, तर यहाँभित्र क्लब हाउसभित्र कतिपय धेरै मान्छेहरूले के भने भने अरुणजी, तिमीहरूले इन्भेस्टमेन्टको लागि भनेको सेयर पनि काम छैन, बेचेर निस्क जाऊ भने, जस्तै त्यही एनआइसी निकाको कुरा गरौँ, अब कुनै एसजिएलको कुरा गरौँ, त्यो इन्भेस्टमेन्टको कुरा पनि तिमीहरूले बेचेर जाऊ भने क्या। तपाईँ चाहिँ के भन्नुहुन्छ अब त्यो? तपाईँ चाहिँ के भन्नुहुन्छ अब यो बेचेर जाने हो कि इन्भेस्टमेन्ट पनि गर्न ठिक छ कि ट्रेडिङ मात्रै गर्न ठिक छ? यो दुइटै भन्नु न। अहिलेसम्म तपाईँले ट्रेडको कुरा गर्नुभयो, अब इन्भेस्टमेन्टको लागि यो ठाउँमा किन्ने ठाउँ हो कि होइन भनिदिनुहोस् त एकचोटि।
ओके ओके। मैले तपाईँको लामो क्वेसन चाहिँ मलाई मैले लामो क्वेसन चाहिँ मेरो दिमागमा केही पनि आएन होइन।
कि बेचेर जाने हो?
I am drunk already.
छोटो सुन्नुहुन्छ भने इन्भेस्टमेन्टको।
Okay okay, एक मिनट एक minute. I am already drunk है। मलाई यो तपाईँको लामो क्वेसन चाहिँ केही पनि आएन, केही पनि बुझिनँ। तर मैले के बुझेँ भन्दाखेरि इन्भेस्टिङ र ट्रेडिङ दुईवटा क्वेसन सोध्नुभयो तपाईँले। म इन्भेस्टिङमा चाहिँ जहिले पनि पोजिटिभ छु, जहिले पनि पोजिटिभ छु। इन्भेस्टिङ कम्पनीमा मसँग पनि दुई तिनवटा, एउटा माइक्रो फाइनेन्स, एउटा ब्याङ्क, एउटा इन्सुरेन्स इन्भेस्टिङ पर्पोजको लागि मैले किनेको छु, मेरो पोर्टफोलियोमा छ। जिन्दगीमा चाहे बुल आओस् चाहे बियर आओस्, मैले 500मा किनेको कम्पनी 100मा झर्छ भने नि मलाई बाल मतलब भएन। तर मैले त्यो कम्पनी चाहिँ
होइन कि यो इन्भेस्टिङ भनेको आफ्नो जीवन।
ए यार, एक एक मिनट त बोल्न दिनुहोस् न सम्भव यार।
सुन्नु सुन्नु अरुणजी, एकछिन सुन्नु। यो इन्भेस्टिङ भनेको आफ्नो जीवनकाल।
सम्भवजी बोल्न दिनु, बोल्न दिनु, अरू कुरा बोल्न दिनुहोस् है, ठिकै छ।
अरे सुन्न, मेरो यसैमा सम्बन्धित क्वेसन हो कि इन्भेस्टिङ भनेको के हो? आफ्नो जीवनकालमा युज गर्ने इन्भेस्टिङ हो कि छोरा नातिलाई हो इन्भेस्टिङ? यो मलाई बुझाइदिनु अनि बल्ल अनि क्वेसन अर्को जान्छ।
इन्भेस्टमेन्ट भनेको तपाईँको यहाँ सुन्नुहोस्, इन्भेस्टमेन्ट भनेको लगानी गर्ने, बोनस आउँछ, बोनस सेयर बेचेर घर खर्च चलाउने, त्यति बुझ्नुहोस् ल।
ए यस्तो होला, अब हाम्रो सम्भवजी पनि सम्भवजी पनि 42 पर्सेन्टमै होला, म पनि 42 पर्सेन्टमै होला होइन।
त्यही त, तपाईँको आफ्नो जीवनलाई हो कि अरू छोरा नातिलाई हो ल भन्नुहोस्।
मेरो सुन्नुहोस्, मेरै जीवनलाई हो सम्भवजी, के हो भने राख्ने कम्पनी लोमा किनेर राख्ने, वर्षमा दिएको बोनस बेचेर घर खर्च चलाउने।
हामी दुईजनै 42 पर्सेन्टमा होला। आज बिहिबार शुक्रबारको काण्ड हो, यो बेग्लै कुरा हो। तर म के भन्छु भन्दाखेरि मेरो पोर्टफोलियोमा पनि दुई तिनवटा कम्पनी छ जो चाहिँ आजीवनको लागि मसँग छ। आजीवन भनेको चाहे बुल आओस् चाहे बियर आओस्, चाहे त्यो 100 रुपियाँ होस् चाहे 1000 रुपियाँ होस्, जिन्दगीमा नबेच्ने कम्पनी।
त्यो तपाईँको त्यो तपाईँको जीवनभरिलाई हो नि त, छोरा नातिलाई होइन नि त्यो।
जीवनभरिलाई हो।
त्यो तपाईँको तपाईँको हो नि त, तपाईँको जीवनभरिलाई हो।
जिन्दगीमा म चाहे एक सयमा आए पनि म बेच्दिनँ।
त्यही त, त्यो त्यो भनेको तपाईँको जीवनभरिलाई हो कि।
सम्भवजी एक सयमा आए पनि म बेच्दिनँ।
अ, कुन कुन कम्पनी हो त्यस्तो खुलासा पनि गरिदिनु हुन्थ्यो कि?
हजारमा गए पनि म बेच्दिनँ। किन भन्दाखेरि मलाई त्यसको चाहिँ डिभिडेन्ड बोनस खानु छ। हरेक वर्ष डिभिडेन्ड बोनस खाएर चाहिँ मेरो जिन्दगीको बुढेसकाल मलाई पाल्नु छ। मलाई पेन्सन जस्तो एउटा पैसा आउनु छ हेर्नुहोस्।
वर्ष कसले सोध्नुभयो? वर्षको 10% बोनस दिने जुन कम्पनी भए पनि लोमा किनेर राख्यो भने वर्ष वर्षमा बोनस बेचेर आफ्नो घर खर्च चल्छ।
हो।
वर्षको 10% बोनस दिने कम्पनी।
अलिकति हामीले पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि ट्रेडिङ गर्ने स्टक छुट्टै हुनु पर्यो, लङ टर्म इन्भेस्टमेन्ट छुट्टै हुनु पर्यो, तर फन्डामेन्टल्ली राम्रो कम्पनी हुनु पर्यो होइन। तर त्यो फन्डामेन्टली राम्रो भन्दैमा चाहिँ फेरि तपाईँले मानिलिउँ इक्जाम्पलको लागि हाम्रो प्रकाश दाईले भने जस्तै Raja company Standard Chartered Bank, Standard Chartered Bank भनेर अहिले भनिराख्नु भएको छ। तपाईँसँग आज राजा कम्पनी छ भने होइन, भविष्यमा चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ पर्फर्मेन्स खस्किँदै गयो भने, पर्फर्मेन्स खस्किँदै गयो भने अर्को कम्पनीले चाहिँ, अर्को ब्याङ्कले चाहिँ पर्फर्मेन्स बढाउँदै गयो भने भोलिको दिनमा तपाईँले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क बेचेर अर्को कम्पनी जस्तै मानिलिउँ एभरेस्ट ब्याङ्कमा चाहिँ तपाईँ सिफ्ट हुन सक्नुहुन्छ। तर सिफ्ट भए पनि त्यही पैसा, नयाँ पैसा होइन, त्यही पैसा, त्यही डिभिडेन्ड, त्यही बोनस युज गरेर तपाईँ सिफ्ट हुन सक्नुहुन्छ कुनै समयमा होइन। तर त्यसले चाहिँ त्यो कम्पनी चाहिँ तपाईँले लाइफ टाइम पनि बेच्नु भएन।
अरुणजी, सुन्नु सुन्नु अरुणजी।
त्यति पैसाको तपाईँको पोर्टफोलियो तपाईँसँग हुनु पऱ्यो। त्यसले चाहिँ तपाईँलाई छोरा नाति पनाति होस् अथवा दबाई मुलो बिरामी उपचार हुँदा त्यो पैसाले तपाईँलाई काम दियोस् भविष्यमा गएर।
ल।
यसको लागि चाहिँ 10-20 वर्ष तपाईँले होल्ड गर्नुपर्ने हुन्छ एउटा कम्पनी। अहिलेको लागि मसँग चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ होइन, अनि माइक्रो फाइनेन्स छ, माइक्रो फाइनेन्सको मैले नाम खुलाइनँ। इन्सुरेन्स छ एउटा, त्यो मैले खुलाइनँ। दुई तिनवटा कम्पनी छ मसँग। हाइड्रो पावर पनि छ एउटा, थोरै किता छ हाइड्रो पावरको चाहिँ। चारवटा कम्पनी मेरो लङ टर्मको लागि अलरेडी छ, जिन्दगीभरको लागि छ त्यो। तर समय परिस्थिति अनुसार लङ टर्म भन्दैमा फेरि 20 वर्षसम्म मैले पाल्दाखेरि पनि त्यसले चाहिँ रिटर्न नदिने अवस्था आयो भने त्यही पालेर बस्नुपर्छ भन्ने छैन। त्यो पैसाले, सेम पैसाले चाहिँ अर्को एउटा राम्रो कम्पनी, जल्दो बल्दो कम्पनी होइन किनेर चाहिँ राख्न सकिन्छ। त्यही पैसाले, सेम पैसाले एउटा जल्दो बल्दो कम्पनी, ट्रेन्डिङमा आएको कम्पनी, फन्डामेन्टल चाहिँ अझै रिपोर्टमा चाहिँ हरेक क्वार्टरमा चाहिँ प्रोग्रेसिभ गर्दै गरेको कम्पनीमा सर्न सकिन्छ। तर त्यो पैसा भनेको चाहिँ तपाईँको लागि जिन्दगीभरको लागि हो भनेपछि त्यो पैसा चाहिँ तपाईँले ट्रेडिङ गर्नु भएन, त्यो पैसा चाहिँ जिन्दगीभरको लागि राख्नु पर्यो। तपाईँको सुख दुःखको साथी नै त्यही हो, तपाईँको पोर्टफोलियो त्यही हो, सुख दुःखको साथी त्यही हो। तपाईँले जिन्दगीभर राख्नुभयो, 10 वर्ष 20 वर्ष 30 वर्ष होल्ड गरेर राख्नु पर्यो त्यो पैसा चाहिँ। तर सिफ्टिङ चाहिँ कहिलेकाहीँ हुनुपर्छ, कहिलेकाहीँ सिफ्टिङ चाहिँ गर्नुपर्छ यदि पर्फर्मेन्स खराब भयो भने। प्रकाश पन्तजीबाट चाहिँ म प्रभावित भएको छु यसमा चाहिँ। जस्तै प्रकाश पन्तजीले पहिला पहिला एभरेस्ट ब्याङ्क भनेको चाहिँ राजा हो भन्थ्यो पहिला पहिला, Everest Bank is the king. तर
हेन्जो सर, हेन्जो सरहरू गफ गर्नुभयो, म चाहिँ अब गफ गरेन, तपाईँहरू गफ गर्नुहोस्।
पछि गएर एभरेस्ट ब्याङ्कले चाहिँ पर्फर्मेन्स बिगार्दै गएर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ एभरेस्ट ब्याङ्कभन्दा बेस्ट पर्फर्मेन्स गरेपछि प्रकाश पन्तजीले चाहिँ एभरेस्ट ब्याङ्क बेचेर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा सिफ्ट भए।
दाइहरू।
त्यही पैसा हो तर सिफ्ट भए होइन। तर उसँग त्यो सदाबहार रहन्छ, सदाबहार नै रहन्छ त्यो उसँग। त्यही सेम पैसा हो तर एभरेस्टबाट स्ट्यान्डर्डमा सिफ्ट भए। स्ट्यान्डर्ड चार्टर भनेको चाहिँ हाम्रो राजु प्रसाद पौडेलले भनेको कम्पनी थियो। राजु प्रसाद पौडेलले स्ट्यान्डर्ड चार्टर ब्याङ्क राजा हो भन्थ्यो पहिला, प्रकाश पन्तले एभरेस्ट ब्याङ्क राजा हो भन्थ्यो। जित कसको भयो भन्दाखेरि राजु प्रसाद पौडेलको भयो। स्ट्यान्डर्ड चार्टर ब्याङ्क चाहिँ राजा भयो यसपालि। तर यो होइन कि सधैँभरि राजा हुन्छ भन्ने कुरो। भोलि ग्लोबल आइएमई राजा भयो भने फेरि त्यो सेयर बेचेर ग्लोबल आइएमईमा सिफ्ट हुनु भने तपाईँको एउटा लङ टर्म स्ट्राटेजीमै पर्छ त्यो पनि। तर तपाईँ सिफ्ट चाहिँ हुन जान्नु पर्यो क्या। समय परिस्थिति अनुसार रिपोर्ट हेरेर कम्पनी सिफ्ट हुन चाहिँ तपाईँ जान्नु पर्यो। लङ टर्मको लागि त्यो भयो। सर्ट टर्मको लागि त यो मेरो धर्का नै काफी छ। हेर्नुहोस्, यो मेरो धर्का सर्ट टर्मको लागि काफी छ। डिपीमा मैले हालिदिएको छु। मैले कहाँनिर सेयर बाई गर्नुपर्छ भने र कहाँनिर सेयर सेल गर्नुपर्छ भने डिपीमै काफी छ। बाँकी तपाईँको कुरा हो।
होइन कि अरुणजी, यो लङ टाइम इन्भेस्टर हेर्ने हो कि अनि यो कित्ता घट्दैन हेर्ने हो कि यो के के हेर्ने, यो बहुत धेरै गाह्रो भास विषय भयो के।
तपाईँको लागि यो गाह्रो छ, मेरो लागि त यो सिम्पल छ, भेरी भेरी सिम्पल छ मेरो लागि त। सेयर मार्केट त मेरो लागि त एकदम इजी एन्ड सिम्पल छ। केही नै मेरो लागि त कुनै पनि।
तपाईँ तिन दिनै हेर्नुहुन्छ, तिन दिने ठ्याक्कै तिन दिने आयो भने ट्याक्कै स्टप गरिहाल्ने, यसरी हेर्न थाल्नु अचल।
नो नो नो, सेयर बजार मेरो लागि त बायाँ हातको खेल जस्तै भएछ अहिले त। मेरो लागि चाहिँ बायाँ हातको खेल। मलाई टेक्निकल कम्पनीहरू कहाँ किन्ने कहाँ बेच्ने सबै थाहा छ।
एक हातले लिने एक हातले दिने होइन अरुण सर?
फन्डामेन्टल कम्पनी कहाँ किन्ने कहाँ बेच्ने सबै थाहा छ। बायाँ हातको खेल भएको छ मेरो सेयर बजार त। सेयर बजारमा त म लगभग अब त म घाटा खाँदिनँ अहिलेको जस्तो तरिकामा चाहिँ। अब भविष्यमा 100-200वटा कम्पनी थपियो भने चाहिँ त्यहाँ फरक खान सकिन्छ। इन्ट्राडे सिन्ट्राडे आयो भने, सर्ट सेलिङ आयो भने, नयाँ नयाँ प्रविधि आयो भने त्यहाँ हामी अलिकति अब म नि बुढो बुढो हुन आँटेँ होइन, त्यो 40 वर्षको एराउन्ड पुग्न आँटेँ।
होइन, अपडेट गर्न सकिन्छ त, अपडेट गर्न सकियो त्यसमा।
त्यहाँनिर म फ्लप खान सक्छु। तर आजको दिनको बजारमा चाहिँ फन्डामेन्टल्ली प्लस टेक्निकल्ली कुनै पनि कम्पनीमा म धोका खान सक्दिनँ।
होइन, अपडेट गर्न सकियो।
आजको दिनमा चाहिँ मैले जति खानु खाइसकेँ। मैले पहिला 3200मा मैले सेयर किनेर म नजान्ने थिएँ त्यतिखेर, मैले किनेँ, म डुबेँ, म सकिएँ। मलाई केही पनि थाहा थिएन, न टेक्निकल थाहा थियो न फन्डामेन्टल थाहा थियो। तर आजको दिनमा चाहिँ मलाई कसैले पनि बेकुफ बनाउन सक्दैन। हेर्नुहोस्, मलाई ब्रोकर एनालाइसिस थाहा छ, मलाई टेक्निकल थाहा छ, मलाई फन्डामेन्टल थाहा छ। आजको दिनमा चाहिँ मलाई कसैले पनि बेकुफ बनाउन सक्दैन।
हो।
तर
अरुणजी, मलाई पनि त्यही लाग्छ कि कसैले कसैलाई बेकुफ नबनाउन सकेर मार्केट नबढेको। पहिला बेकुफ बनाउन सक्थ्यो, त्यही भएर 3200 पुगेको थियो। अहिले कसैले कसैलाई बेकुफ बनाउन सक्दैन, सबैको हातमा ऊ छ, सबै इन्टेलिजेन्स भयो, त्यही भएर नबढेको जस्तो लाग्छ है मलाई। अब केही नयाँ भर्जन निकाल्न पर्यो कि कसैले कसैलाई बेकुफ बनाउने, कसरी बेगाउने भन्ने त्यो भर्जनै थाहा भएन अब। त्यही भएर जस्तो लाग्छ है मलाई अरुणजी।
अब अहिले तपाईँले
यो कुरालाई चाहिँ सलाम छ है, यो कुरालाई यो भन्ने मान्छेलाई चाहिँ सलाम दिएँ मैले है, सलाम छ मेरो। सही भन्नुभएको तपाईँले, सही भन्नुभएको।
कसलाई सलाम दिनुभयो?
पहिला बेकुफ बनाउन सकिन्थ्यो, पहिला मुखले प्रचार गरेर किनाउन सकिन्थ्यो। अहिले त मान्छेले हेर्दैन, धर्का हेर्छ, पैसा हेर्छ, आम्दानी हेर्छ, खर्च हेर्छ, दिँदैन भन्ने लाग्यो भने भोलिपल्टै प्याट्टै पारिदिइहाल्छ। अनि यो त सलाम छ, यो त सलाम हो यो।
अहिले पहिला पहिला के हुन्थ्यो भन्दाखेरि एउटा पैसावाला मान्छेले आफ्नो पैसाको प्रयोग गरेर पावर देखाएर जुनसुकै कम्पनी जहाँ पनि पुऱ्याउन सक्थ्यो होइन। अनि उसले जहाँ पनि लगेर बेच्न सक्थ्यो।
हो, यस,
दुई सयको कम्पनी उसले हजारमा पुऱ्याएर हजारमा उसले बेचेर टन्न प्रफिट कमाउँथ्यो पहिला पहिला।
हो, यस।
अहिले यदि कुनै खेलाडीले दुई सयको कम्पनी हजार पुऱ्यायो भने त्यो हजारमा किन्ने मान्छे उसले एउटा पनि भेट्दैन, आफै किन्दै आफै बेच्दै आफै किन्दै आफै बेच्दै लास्टमा 500मा लगेर बेच्छ उसले।
हो, सही हो।
बुझ्नुभयो नि? किनभने अहिलेको ट्रेडरहरू बेकुफ छैनन्, त्यस्तो साह्रो बेकुफ छैन अहिलेको ट्रेडरहरू। अहिलेको ट्रेडरहरूले ब्रोकर एनालाइसिस, फ्लोरसिट एनालाइसिस, कुन ब्रोकरले किन्यो कुन ब्रोकरले बेच्यो, कहाँनिर बाई सिग्नल आएको छ, कहाँनिर सेल सिग्नल आएको छ, एभ्रिथिङ उनीहरूले स्टडी गरेको छ। हामी मभन्दा पनि अझै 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 मभन्दा कान्छो कान्छो उमेरको 20-22 वर्षको उमेरको केटाहरूले अझै एकदम
कसलाई भन्नुभएको प्रवीण भाइलाई दाइ?
डिप स्टडी गरेको छ। त्यो खेलाडीहरूले पहिला पहिला दुई सयको कम्पनी हजारसम्म पुर्याएर 900 800मा बेच्थ्यो, हजार पुऱ्याएर 900 800मा सबै फ्याँक्थ्यो, मजाले पैसा कमाउँथ्यो।
भाइलाई। उम्।
अहिले दुई सयको कम्पनी हजार पुऱ्याओस् त एउटा कुनै खेलाडीले, त्यसले त्यहाँबाट बेच्दै बेच्दै गयो भने आफै किन्दै आफै बेच्दै आफै किन्दै आफै बेच्दै लास्टमा दुई सयको कम्पनी अन्तिममा उसले 300मा बेच्छ। लास्टमा बायर आउँछ 300मा, हजारमा कहिले पनि बाहिर आउँदैन। फाटाफुट्ट 5 लाख किता छ भने 1 लाख किता चाहिँ त्यसले माथि माथि बेच्न सक्ला क्या, बाँकी 4 लाख किता चाहिँ 300मै बेच्ने हो त्यसले।
जहाँ गयो जहाँ गयो त्यहीँ टोपी मास्टर, जहाँ गयो त्यहीँ टोपी मास्टरको भेला छ कि।
होइन अरुणजी, तर हामी जस्तो हामी हामी सुन्नु सुन्नु अरुणजी, हामी जस्तो हामी धेरै जान्ने भन्ने मान्छेलाई पनि साइड लाएर के अरे मान्छेले माथि माथि लगेर अरू अरूमा पनि कमाए फेरि यो पनि छ है फेरि।
त्यही भएर अब खेलाडीको दम
यो के हुन्छ नि, मनी
यो स्टिभन
दाइ,
पावरले जताबाट जे
यो स्टिभन थोरै छन् है।
समीर घिसिङलाई माथि बोलाउनु दाइ।
पनि गर्न सक्छ हेर्नु।
समीर घिसिङलाई माथि बोलाउनु दाइ।
खेलाडीले अहिले
यो स्टिभन थोरै छन् है।
जताबाट जे नि गर्न सक्छ।
खेलाडीले म यति कुरो दावाको साथ भन्न सक्छु, खेलाडी अहिले दुई सयको कम्पनी 300 र 400मा बेच्न सक्ला, तर दुई सयको कम्पनी हजारमा पुऱ्याएर बेच्न सक्दैन।
अँ, त्यो त सक्दैन, त्यो सक्दैन, त्यो
सक्दैन।
यति कुरा चाहिँ म दाबीको साथ भनिदिन सक्छु।
सक्दैन। उम्, हो।
धेरै बेच्यो भने उसले 20-50 किता, 100 किता, 1000 किता बेच्ला दुई सयको कम्पनी हजारमा पुगाएर।
एकदम एकदम। हो हो।
तर उसको लाख लाख, 5 लाख, 10 लाख किता हुन्छ उसँग।
अरे एनएफएस छ त उदाहरण यार अरुणजी, हेर्नु त, 2600 गएको 1100 आयो यार, 1100 आयो।
एनएफएस पनि छ, अरू पनि छ, सिओआरबिएलहरू छ, अरू अरू छ, धेरै छ।
अनि छ छ छ।
त्यसले माथि लगेर धेरै किता, लाखौँ लाख किता बेच्न सक्दैन उसले। त्यहाँ माथि पुर्याएपछि उसले बेच्ने भनेको 5-7 हजार, 5-10 हजार किता मात्रै हो।
मजाले हो।
बाँकी उसले आफैले किन्छ, आफैले बेच्छ, कसैले किन्दैन, कसैले बेच्दैन।
हो, आफूले बेच्छ। हो अरुणजी, हो।
बिच बिचमा 10-50 हजार, 10-20 हजार किता किनबेच गर्नलाई मुर्गाहरू एक दुईवटा आउँछन्, त्यति हो।
एकदम हो।
सबै फँसेको छ ब्रोकरहरू, खेलाडीहरू माथि माथि पुर्याएर उनीहरूले सर्किटका सर्किट हानेर 3 गुणा 4 गुणा त बनायो पोर्टफोलियो, तर बेच्न सक्दैनन्।
हो। उम्।
बेच्न नसकेपछि अन्तिममा बेच्दै बेच्दै जाँदाखेरि तल आएर बेच्नुपर्ने हुन्छ उनीहरूले, माथि सक्दै सक्दैन।
होइन अरुणजी, जति फसायो नि 3200 फसायो के, अब कोही फस्दैन, यो 3200 नि पुग्दैन, तर मान्छे फस्दैनन्।
हो।
यो बुझ्नु के।
होइन, अब यस्तो गर्नुपर्छ। अब के गर्नुपर्छ भन्दाखेरि एउटा राम्रो कम्पनी जस्तै नेपाल टेलिकमहरू होइन, के अरे एनसेल, नेपाल विद्युत प्राधिकरण अथवा अरू कुनै कुनै ब्रोकरको पनि आइपिओहरू, जति पनि ब्रोकरहरू छन् अहिले मस्त पैसा कमाउनेहरू, उनीहरूको आइपिओहरू आएर चाहिँ नयाँ नयाँ लगानीकर्ताहरू, नयाँ नयाँ आइपिओका लगानीकर्ताहरू चाहिँ अब सेयर मार्केटमा प्रवेश गर्नु पर्यो।
उम्, हजुर।
हामीभन्दा नयाँ क्या, अब भर्खर 21औँ शताब्दीका, यो अहिले हाम्रो 2024मा भर्खर भर्खर डिम्याट खाता खोलेका, जिन्दगीमा सेकेन्डरी मार्केटमा कारोबार नगरेका यस्ता यस्ता मुर्गाहरू आउनु पर्यो मार्केटमा।
हजुर। अँ,
अनि उनीहरूले चाहिँ हामीले अहिले अब 2200, 2500, 2600, 2700मा हामीले किनेका कम्पनीहरू तिनीहरूले गएर 4100, 4200, 4300, 4500 नेप्से हुँदाखेरि उनीहरूले किन्छन् क्या त्यहाँनिर। त्यो खालको मुर्गाहरू आउनु पर्यो बजारमा, अनि मात्रै।
उम्। होइन कि अरुणजी, सुन्नु सुन्नु, हामी सेकेन्डरी हो, कम्पनी भनेको फर्स्टरी हो के भनौँ है, समथिङ है, बुझ्नु है। कम्पनीले ग्रोथ गरेर कमाएर उसले उनीहरूले गरेर हामीले प्रगति भए पो राम्रो हो। कम्पनीले कमाएको छैन, उड्डेको हामीले उचालेर अनि त्यो उड्डेको कहाँ हुन्छ यार त्यस्तो यार। कम्पनीले कमाउनु पर्यो नि, होइन? ल भन त, एउटा कम्पनी छ ल, सर्वोत्तम कम्पनी समथिङ ल, अथवा जुनै जुनै नाम लिनु न, कम्पनीले त कमाउनु पर्यो नि यार। कम्पनीले कमाएन, हामीले यहाँ चलखेल गरेर अनि किता त्यसको कुन कम छ अनि त्यसको कम्पनीको सबै किता किनिदियो अनि माथि माथि लैदियो अनि कहाँ हुन्छ त्यस्तो यार।
हाम्रो विष्णु सर आउनु भएको छ तल होइन? मोडरेटरहरूले चाहिँ विष्णु सरलाई।
त्यो भनेको सब चलखेल हो क्या यार, अब यस्तो त कहाँ हुन्छ।
हो, एकदम सही हो। हाम्रो विष्णु सरलाई माथि आउनु मन छ भने चाहिँ विष्णु सरलाई तानौँ होइन, बोलाउँ, सोधौँ। तर म चाहिँ आफ्नो बाटोमा क्लियर छु है। म चाहिँ मेरो बाटोमा क्लियर छु। मलाई कहाँ कहाँ बेच्नुपर्छ मलाई क्लियर थाहा छ। त्यसले गर्दाखेरि मलाई चाहिँ
अरुण दाई, अब क्लियर किन्ने कहाँ हो अरुण दाई?
यो कहाँ किन्ने भन्ने कुरो चाहिँ मेरो उसमा चाहिँ डिक्सनेरीमा चाहिँ छैन प्रफिट भाइ।
अहिले भर्खरै तपाईँले के भन्नुभयो फेरि?
त्यो आफ्नो पर्सनल हो नि त यार, के अरे प्रफुल भाइ यार।
ए भाइ, ए भाइ, यो मेरो चार्टमा नि नेप्सेमा मैले कहाँ किन्नुपर्छ भनेर मेरो चार्टमा क्लियरली देखाएको छ। र नेप्सेमा नेप्सेमा कहाँ बेच्नुपर्छ भनेर मेरो चार्टमा क्लियरली देखाएको छ होइन।
2510मा दाइ अब। दाइ, अब 2510मा किन्ने नि।
अब किन्ने चाहिँ देखाएको छैन, अहिलेसम्म किन्ने चाहिँ देखाएको छैन, बेच्ने चाहिँ देखाइसकेको छ। पहिला किन्ने देखायो, त्यस पछाडि बेच्ने देखायो, तर अब फेरि किन्ने चाहिँ देखाएको छैन।
ए सबै टोपी मास्टरहरू यार।
चाहे 2500मा दिएको होस्, चाहे 2400मा दिएको होस्, चाहे 1800मा दिएको होस्, चाहे 1500मा दिएको होस्, चाहे 1100मा दिएको होस्, चाहे 700मा दिएको होस्, नेप्से जहाँसुकै देखाओस्, जुन दिन देखाउँछ त्यो दिन म भनौँला। अहिलेलाई चाहिँ बेच्ने देखाएको छ मेरो चार्टमा। मेरो चार्टमा मैले यहाँनिर बेच्ने हो, यहाँनिर किन्ने हो भनेर मैले क्लियरली चार्टमा हालिदिइसकेको छु। डाइरेक्ट डाइरेक्ट मलाई इलेट वेब पनि थाहा छैन।
होइन अरुणजी, अब के गर्नुपर्छ नि, अब त किन्नै हुन्न हेर्नु, अब त किन्ने भने 20 रुपियाँ महँगो हाल्ने तर माथि किन्ने, नबढेसम्म त किन्नै हुन्न हेर्नु।
होइन होइन, मेरोमा किन्ने भनेर देखाएकै त छैन त अहिलेसम्म। जबसम्म किन्न देखाउँदैन तबसम्म म किन्दिनँ।
त्यही त हो, 20 रुपियाँ महँगो हाल्ने तर किन्ने देखाएपछि बल्ल किन्ने, नै त किन्ने चाहिँ होइन।
जुन दिन किन्ने देखाउँछ त्यो दिन किन्ने हो, चाहे 20 रुपियाँ होस् चाहे 50 रुपियाँ होस्, मलाई मतलब छैन।
हो हो, सही भन्नुहोस्, 20 रुपियाँ 50 रुपियाँ होस् तर किन्ने देखाएपछि बल्ल किन्ने हो।
अहिलेलाई मेरो लागि बेच्नलाई देखाएको छ। सपोर्ट रेसिस्टेन्स मेरो र हुँदैन। 2740मा मलाई बेच भनेको छ। 2740मा मैले बेचेँ, सकियो, फिनिस। अब कहाँनिर किन भन्छ, कुनै दिन आएर किन भन्यो भने म त्यहाँ गएर किन्ने हो, त्यति हो।
जी, मलाई बहुत मन पर्यो हजुर कुरा यो।
कुनै सपोर्ट हुँदैन मेरो, मेरो सपोर्ट कहीँ पनि हुँदैन।
सही भन्नु हो।
1800मा पनि हुँदैन,
सही सही।
1500मा पनि हुँदैन, नेप्से नेप्से 800मा पनि हुँदैन।
इन्डिकाले जहाँ देखाउँछ त्यही हो।
नेप्से 100मा गयो भने नि मेरो सपोर्ट हुँदैन, किनभने मलाई किन भनेर जहाँ भन्छ त्यहीँ हुन्छ। भोलि आइतबारदेखि नै किन भनेर भन्यो भने आइतबार, सोमबार, मङ्गलबार, बुधबारदेखि किन भनेर एउटा किन्ने रेन्ज बनाइदियो भने फेरि त्यहीँदेखि म किन्छु फेरि।
अँ, ड्याक एन्ट्री हो।
नभए 3 वर्ष 5 वर्षसम्म पनि किन भनेर मेरो यस्तो खालको रेन्ज बनाइदिएन भने म त्यहाँ पनि किन्दिनँ, म कहीँ पनि किन्दिनँ, म 5 वर्षसम्म म किन्दिनँ। कुरो चाहिँ यो हो। फेरि यो चाहिँ नेप्सेको कुरा गरेको, फेरि यदि स्क्रिप्टको कुरा कुनै स्क्रिप्टमा चाहिँ मैले यसो हेर्दाखेरि नेप्से तल जाँदाखेरि पनि स्क्रिप्ट त माथि जान्छ नि त। स्क्रिप्टमा चाहिँ किन भन्यो भने फेरि म त्यहाँ किन्न सक्छु क्या, फेरि नेप्से तल जाँदा पनि। पागल खाना भनेर एकजना लेख्नुभयो, ठिक छ लेख्नुहोस्,
सही हो।
आफ्नो विचार हो होइन।
होइन, सही हो अरुणजी, ठिक छ यार तपाईँको।
मेरो चाहिँ अहिले किन्ने लेभल चाहिँ कहीँ पनि आएकै छैन, अहिलेसम्म चाहिँ आएकै छैन। त्यही भएर म एक किता पनि सेयर किन्दिनँ। मैले टिएमएसबाट बाई सेल नगरेको धेरै दिन भइसक्यो, धेरै दिन। मैले अहिलेसम्म बाई सेल नगरेको धेरै दिन भइसकेको छ।
होइन, जसले कित्ता कारोबार गरे त्यो सब तनावमा छ। तपाईँले कारोबार गर्नु होइन, तपाईँ फ्रेस हुनुहुन्छ कि त्यो हो कि जसले गरे छैन।
म हरेक दिन नेप्से चाहिँ हेर्छु होइन, म हरेक दिन नेप्से हेर्छु, स्टकहरू हेर्छु। जस्तै बिइडिसी भन्ने एउटा हाइड्रो पावर अल टाइम हाईमा गएको थियो, हाम्रो माधवजीले नै किन्नुभयो। मैले थाहा पाएँ माधवजीले किन्नुभयो, उहाँले मेसेज सेसेज गर्नुभयो, ल मैले किनेँ भन्नुभयो, क्लब हाउसमा आएर नि भन्नुभयो। अनि बिडिसी हेर्दाखेरि अल टाइम हाईमा गएको रहेछ, अल टाइम हाई। त्यो भनेको चाहिँ जिन्दगीमा बिडिसी आजसम्म त्यो मूल्यमा गएको थिएन। अनि माधवजी तपाईँले चाहिँ एकदम मुटु भएको रहेछ, तपाईँ मुटु भएको मान्छे रहेछ, तपाईँले आज किन्नुभयो। तर यस्तो कम्पनीमा लगानी गर्न चाहिँ एकदम डेन्जर हुन्छ, किनभने यो अल टाइम हाईमा गएको एनी टाइम झर्न सक्छ भनेको। ठिक छ अरुणजी भन्नुभयो, ओके भन्नुभयो। तर नभन्दा नभन्दै पनि माधवजीले यो बिडिसी भन्ने कम्पनीमा 50-60 रुपियाँ 80 रुपियाँ कमाउनु भयो क्या अहिलेको अहिले, आजको भोलि नै 2-3 दिनमै। उहाँसँग हेभी किता हुन्छ, 8-10 हजार किता हुन्छ। 8-10 हजार कितामा पनि 50-60 रुपियाँ कमाउनु भनेको टु मच हो क्या उहाँको लागि। उहाँले कमाउनु भयो त बिडिसीमा, अल टाइम हाईमा लागेको कम्पनी। हामी डराउँछौँ एनी टाइम झर्छ, अब चाहिँ यो झर्न सक्छ भने हामी डराउँछौँ। आरएसआई भनेको 80को लेभलमा छ, लगभग 80को लेभलको हाराहारीको आरएसआई भएको कम्पनी उहाँले किन्नुभयो, मोटो हुने मान्छे हो, ट्रेड गर्नुभयो र बढेरै गयो। उहाँले किनेको दामभन्दा 20-50 रुपियाँ बढेरै गयो र उहाँले पैसा कमाउनु भयो। अहिले हामीले गुमाइरहेको बेला उहाँले कमाइराख्नु भएको छ। त्यो हो। हेर्नुहोस्, तपाईँ आरएसआई लेभल 60भन्दा माथिको कम्पनी किन्नुहुन्छ कि त्यो भनेको मिड टर्म जस्तै भयो, एभरेज छ, कमाउने चान्स पनि त्यतिकै छ, गुमाउने चान्स पनि त्यतिकै छ। आरएसआई 70 80 75 पुगेको कम्पनीमा किन्नुहुन्छ भने पनि कमाउने चान्स कम छ, गुमाउने चान्स बढी छ होइन। 5%को गेन हुनसक्छ, 20%को लस हुनसक्छ तपाईँलाई। 75 80 आरएसआई भएको कम्पनी कमाइ भनेको थोरै छ, लस भनेको धेरै छ। तर माधवजीले त्यही किन्नुभयो, रिस्क थोरै किन्नुभयो, रिवार्ड धेरै, के अरे रिस्क धेरै किन्नुभयो, रिवार्ड थोरै किन्नुभयो, तर थोरै रिवार्ड खानुभयो उहाँले।
सर सर शिवम
कसै कसैले कसै कसैले 30भन्दा तल आरएसआई गएको कम्पनी किन्छन्, आरएसआई 30भन्दा तल गएको कम्पनी किन्छन्। उसले 2-3 महिना होल्ड गर्छ, 30भन्दा तल जान्छ, 22 जान्छ, 25 जान्छ, 20 जान्छ, 2-4 महिना होल्ड गर्छ। तर जब त्यो बढ्छ त्यसले राम्रो कमाइदिन्छ। 2-3 महिना होल्ड हुन्छ तर राम्रो कमाइदिन्छ आरएसआई 30भन्दा तलको कम्पनीले। कोही कोही त्यतातिर जान्छन्, कोही कोही आरएसआई 30भन्दा तल जान्छन्, कोही कोही आरएसआई 70भन्दा माथि जान्छन्, 80भन्दा माथि जान्छन्। आफ्नो स्ट्राटेजी हो त्यो भनेको, तपाईँहरूको इच्छाको कुरा हो त्यो।
सर सर शिवमको बुक क्लोज भयो कि कसो?
शिवमको र सर्वोत्तमको भयो जस्तो लाग्छ मलाई। सोनाको चाहिँ अब डिभिडेन्ड सिभिडेन्ड केही पनि डिक्लेरेसन भएको छैन अहिलेसम्म। गोराई र सोनाको चाहिँ सायद छैन होला। शिवम र सर्वोत्तमको चाहिँ भयो होला जस्तो लाग्छ मलाई। मेरो कुरा मान्नेले मान्नुहोस्, नमान्नेले नमान्नुहोस्, मलाई मतलबै छैन, बालै छैन। Who are you, I don't know you. तर जे भने पनि तपाईँहरूले अलिअलि कहिलेकाहीँ 5% खानको लागि क्युआरमा पैसा हाल्नुहुन्छ, I am happy for everybody. तर मेरो विज्ञताको प्राइस भनेको चाहिँ दुई चार सय पाँच सय रुपियाँ होइन, लाखौँ करोडौँमा चाहिँ मेरो ज्ञानहरू चाहिँ म बेच्न सक्छु होइन।
सत्य हो भन्नु न, सत्य हो, मेरो विज्ञ सत्य हो भन्नु न, सत्य हो। Okay, okay.
म आज आउँदिन थिएँ यहाँ, म हिजो अस्तिसम्म आउँदिन थिएँ, म टिकटकतिर जान्थेँ, म सधैँभरि टिकटकतिर जान्थेँ। तर आज चाहिँ क्लब हाउसका एक दुईजना फेकेहरूले अलिअलि योगदान गरे क्युआरमा चाहिँ नि पैसा पठाए, अरुणजी रक्सी खानुहोस् दिव्य ज्ञान दिनुहोस् भने मैले खाइदिएँ अनि वफादारीपूर्वक दिव्य ज्ञान तपाईँहरूलाई दिएँ क्या मैले, बुझ्नुभयो नि?
होइन, तिनीहरूले खुवाएर दिएको होइन, सत्य तपाईँको स्वभाव हो।
होइन, म यतिखेर त म अहिले टिकटकमा हुन्थेँ यतिखेर त। मेरो बेलुका 4 बजीदेखि
होइन, स्वभाव हो त्यो। तपाईँले तिनीहरूले नखाए नि दिनुहुन्थ्यो त्यो। आज अब त्यो स्वभाव हो, त्यो आफ्नो स्वभाव फेरि छुट्टिन्न क्या त्यो।
म होइन होइन, मैले नखाएको भएदेखि म अहिले तनावमा छु नि त। मेरो पनि पोर्टफोलियो अलिअलि त घटेको छ नि त।
घटे, ओके ओके।
एचडिएचपिसीको बारेमा भनिदिनुहोस् भनेर एकजनाले मेसेज गर्नुभएको छ। एचडिएचपिसीको बारेमा म अब एचडिएचपिसीको चार्टमा जान्छु। पहिला एकजनाले मलाई प्राइभेटली मेसेज गर्नुभएको छ र एचडिएचपिसीको उहाँले कतिमा किन्नुभयो मलाई थाहा भएन। एचडिएचपिसीको बारेमा भनिदिनु भन्नुभयो। एचडिएचपिसीको अहिले डाउन ट्रेन्ड छ है। यो भनेको एचडिएचपिसी भनेको लगभग 230को हाराहारीदेखि झरेको 198मा आइसकेको छ र यो डाउन ट्रेन्ड छ। यस्तो डाउन ट्रेन्डमा भनेपछि चाहिँ
अरुणजी, म नि सँगसँगै हेर्छु यार, कसरी हेर्नुहुन्छ यसो आफूलाई नै अब हुन्छ। म यसो म तपाईँ सँगसँगै हेर्छु हेरौँ नै चाटमा जान्छु म।
एचडिएचपिसीको हेर्नुहोस्, यो पुरै डाउन ट्रेन्ड छ र यो डाउन ट्रेन्ड भएको माललाई झर्दै गरेको चक्कु, यो फलिङ नाइफ भयो होइन,
हेर्ने चाहिँ होइन। अँ, हेर्ने चाहिँ होइन कि। यस
फलिङ नाइफ भयो। फलिङ नाइफलाई
यस हेर्ने चाहिँ होइन क्या, झर्न दिने हो, जमिनमै झर्न दिने।
हामीले केही गर्न सकिँदैन। जहाँसम्म जान्छ यसलाई इमिडिएटली
अँ,
यसलाई चाहिँ नि फक्लकै पार्ने हो।
अँ,
जुन दिन फर्किन्छ बरु फर्किएपछि एउटा बाइङ जेन नयाँ जोन आयो भने किन्न सकिन्छ।
उम्।
तर झर्दै गरेको माललाई अब यहीँबाट फर्किन्छ भनेर चाहिँ मेरो ट्रेडिङ स्ट्राटेजीमा चाहिँ सपोर्ट भन्ने हुँदैन है।
हिमाल जलका होइन।
यहाँसम्म झर्छ अनि यहाँबाट बाइङ जोन आउँछ भन्ने मेरोमा चाहिँ हुँदैन। जुन दिन आउला त्यही दिन किनौला, त्यति हो। अहिलेको लागि चाहिँ अन the spot 1 रुपियाँ 2 रुपियाँको माया नराखिकन अन the spot फक्लकै हो, त्यति हो। 200 मुनि, 300 मुनि, 100 मुनि, 50 मुनि मलाई थाहा छैन। अहिलेलाई डाउन ट्रेन्ड छ। डाउन ट्रेन्ड भनेकै सेल हो डाइरेक्ट। मेरो पर्सनल हो यो चाहिँ, तपाईँहरूले बाई सेल नगर्नु होला मेरो हिसाबले चाहिँ। मेरो लागि चाहिँ फक्लकै हो, सिधा डिस्क्लेमर हो यो चाहिँ। फेरि म भए चाहिँ एचडिएचपिसी अन the spot फक्लकै पारिदिन्थेँ अहिलेको अहिले। जुन दिन बाई आउँछ त्यो दिन किन्थेँ। अहिलेलाई केही पनि छैन, डाउन ट्रेन्डमा छ, तल गइरहेको छ। आजभन्दा धेरै अगाडि बेचेको भए बेग्लै कुरो हुन्थ्यो, बेच्नु भएन। एचडिएचपिसी बेच्ने दिन भनेको कहाँ थियो भन्दाखेरि म ठ्याक्कै भनिदिन्छु। म एचडिएचपिसीको बेच्ने दिन भनेको
हुन्छ।
बेच्ने प्राइस भनेको चाहिँ 207, 207 रुपियाँमा, 207भन्दा तल बेरिसमा गएको छ। 207भन्दा तल जहाँ बेचे पनि बेरिस हो एचडिएचपिसी। म भए चाहिँ 207, 208, 200, 205तिर म फक्लकै पारिदिन्थेँ। एकजनाले फेरि निफ्रा हेर्नु त भन्नुभयो, निफ्रा पनि म हेरिदिन्छु, केही छैन, I don't mind. तर यो म भए चाहिँ यस्तो गर्थेँ, तर तपाईँ जेसुकै गर्नुहोस् मलाई बाल फरक हो। निफ्रा भनेको एकचोटि 307 पुगेको रहेछ है। निफ्रा 307 पुग्यो। त्यस पछाडि निफ्रा झऱ्यो। निफ्रा झरेपछि माथि किन्नेलाई चाहिँ म केही पनि भन्न सक्दिनँ, राम राम भन्न सक्छु। तर जसले तल किनेको छ, तल किन्ने मान्छेले निफ्रा 272 रुपियाँभन्दा तल गयो भने निफ्रा सेल गर्नु पर्थ्यो। 272, 272 भन्दा तल यदि निफ्रा गयो भने that is sell signal. अब अहिले 247मा छ, 272मा सेल सिग्नल आएको छ। 272 भनेको कहिलेको क्यान्डल हो भन्दा नोभेम्बर 6, नोभेम्बर 6को क्यान्डल हो। 272 निफ्रा नोभेम्बर 6, यति नोट गर्नुहोस्। त्यो भनेको एउटा सपोर्ट, त्यसलाई जब तोड्छ सेल आउँछ, त्यहाँनिर तपाईँको निफ्रा बेच्ने हो। अब बाई कहिले आउँछ भन्दा मलाई थाहा छैन। बाई जुन दिन आउँछ त्यो दिन मलाई थाहा हुन्छ, अहिले त थाहा हुँदैन। अहिले चाहिँ डाउन ट्रेन्ड भनेपछि down trend, down trend, down trend कहाँ जान्छ मलाई थाहा छैन। भोलि नै फर्क्यो भने थाहा छैन मलाई, आइतबार फर्क्यो भने थाहा छैन, सोमबार फर्क्यो भने मलाई थाहा छैन। अहिलेको लागि चाहिँ 272 बाट सेल भनेको 271, 272 भन्दा तल यदि क्लोजिङ दिन्छ भने, जुन दिन 271 भन्दा तल क्लोजिङ दिन्छ निफ्राले, त्यो मेरो लागि सेल हो। मेरो लागि चाहिँ निफ्रा सेल हो। 272 भन्दा तल क्लोजिङ दिन्छ भने सेल हो। That's it, final.
ल एनएफएस हेर्नुपर्ने भयो। एनएफएस हेर्नुपर्ने भयो।
एनएफएसको सेलिङ भनेको NFS simple, very simple. Chart नेप्सेमा पैसा कमाउन भेरी सिम्पल छ। अरू विदेशको जस्तो हजारौँ लाखौँ कम्पनीहरू छैन नेपालमा, दुई तिन सयवटा कम्पनी छ। एनएफएसको सेलिङ भनेको लगभग 1396, 1393 ल एराउन्ड। अहिलेको लेटेस्ट भनेको 1393मा एनएफएसले सेल भनेको छ। तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न? म एनएफएसको चार्ट स्क्रिनसटमै हालिदिन्छु ल, पाउनुहोस् तपाईँहरूलाई इजिली।
एनएफएस त अनि बेच्नै पाएन नि अरुण दाई, कहाँ बेच्न पायो त अनि?
बेच्न पाए पाएनन् मलाई मतलब भएन,
2600को बेला सर्लकै लाएर झारेर लिएर आयो अनि 1200 1300 1280 कतिमा लिएर आयो अनि
बेच्न पाए पाएनन् मलाई मतलब भएन। तर एउटा सपोर्ट लाइन बनाएको थियो 1393मा।
कसैले बेच्नै पाएन एनएफएस।
म यो चार्ट तपाईँहरूलाई म हालिदिन्छु, अहिलेको अहिले स्क्रिनसटमा म हालिदिन्छु। मेरो स्ट्राटेजी भनेको यो हो।
अनि एनएफएसको बटम, एनएफएसको बटम रेजिस्टेन्स भनेको 650 हो कि 680मा छ?
इमिडिएटली म अहिलेको अहिले एक सेकेन्डमा म एक सेकेन्डमा म तपाईँहरूलाई एनएफएसको चार्ट हालिदिन्छु।
680 जस्तो लागेको छ मलाई। एनएफएसको अल टाइम बटम रेजिस्टेन्स भनेको 680।
मेरो स्ट्राटेजी अनुसार एनएफएस भनेको 1393मा सेल भनेर भने।
सर्वोत्तम के गर्नु अरे? सर्वोत्तम भनेको अब लगभग
ल चार्ट हेर्नुहोस्,
750, 750 हो कि 730मा छ त्यसको बटम।
चार्ट हेर्नुहोस्। मेरो स्ट्राटेजीमा एनएफएस 1393मा सेल, त्योभन्दा तल गयो भने सेल। चार्ट हेर्नुहोस्, म कहाँ सेल गर्छु भन्ने कुरा चार्ट हेर्नुहोस्। ए अन the spot मेरो चार्ट तपाईँहरूको हाजिरमा छ। म आज क्लियर कुरा गर्छु, म भोलिदेखि फेरि यस्तो क्लियर कुरा गर्दिनँ, म आजै हो क्लियर कुरा गर्ने।
ल। हुँदैन। यस 1098।
मेरो थ्योरी भनेको एनएफएसमा 1393मा sell. Are you done? Okay, did you see it? You फेके, you stop it, did you see it?
अनि बाई कति अरुणजी?
Still
एनएफएसको त बाई नै छैन नि। एनएफएस त by नै छैन, बाई पोइन्टै छैन।
no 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 PPG.
त्यस्तो कहाँ हुन्छ यार, बाई पनि हुन्छ नि।
Okay, बाईको कुरा गर्नुभयो, Good question. यो म बाईको पनि चार्ट हालिदिन्छु अब इमिडिएटली, म बाईको चार्ट हालिदिन्छु।
स्टप लस हुनसक्छ, that is different thing होइन। म बाइकको चार्ट हालिदिन्छु। 1084 एनएफएसको बाई भनेको 1084।
98 छ त अनि।
स्टप लस पनि हुनसक्छ, that is different thing. हामी ट्रेडर हो। एनएफएसको बाइङ 1084मा आइसकेको छ। म चार्ट हालिदिइहाल्छु तपाईँहरूलाई। मैले धर्का तानिसकेँ अहिले भर्खरै एक सेकेन्डमा मैले धर्का तानिसकेँ। यो सपोर्ट लाइन अथवा यो रेसिस्टेन्स लाइन के भन्नुहुन्छ तपाईँहरू, यसलाई ब्रेक गरौँ। एक सेकेन्डमा मैले हालिदिएँ ल हेर्नुहोस्। यो लाइन ब्रेक गरौँ, मेरो लागि यो बाई हो। यो लाइन ब्रेक गर्यो, यो मेरो लागि बाई हो, एनएफएस बाई हो अहिलेको लागि। एनएफएस मेरो लागि बाई हो।
एभरेजिङ हो भन्नु पर्यो।
तर यो अब बाई भ्यालिड भएन भने भोलिपल्ट पर्सिपल्ट यो सेल आउँछ। स्टप लस चाहिँ इमिडिएटली गर्नु पर्यो। यदि यो लाइन भ्यालिड भएन भने 3 दिन तपाईँको सेयर खातामा आउँदाखेरि इमिडिएट स्टप लस हान्नु पर्यो। एक दिन पनि कुर्ने होइन। स्टप लस हान्नको लागि 1084मा 1084 भन्दा माथि जाँदाखेरि एनएफएसमा बाई सिग्नल आइसकेको छ। यदि योभन्दा माथि गएन भने इमिडिएट तपाईँहरूले सेल पनि हानेर स्टप लस पनि गर्नु पर्यो।
माथि जाँदा कुर्न पर्यो, तल जाँदा कुर्ने होइन भन्ने अरुणजीको।
माथि जति गयो, माथि जति गयो कुर्दै जाने।
माथि जाँदा कुर्ने, कुर्दै जाने, जति जान्छ जाने दिने, तल जाँदा कुर्ने होइन, आफ्नो उ भएपछि ट्याक्क बेचिदिइहाल्ने।
तर एक हजार 1084 भन्दा तल आयो भने स्टप लस हानिहाल्ने फेरि।
अँ, त्यही त, माथि जाँदा जति नि कुर्न सकियो, तल जाँदा चाहिँ कुर्ने होइन, बेचिदिइहाल्ने।
प्रफिट चाहिँ तपाईँको जतिसुकै 1300 पुगोस्, 1400 पुगोस्, 1500 पुगोस्, जहाँसुकै पुगोस्, बाल मतलब भएन।
अँ, उम्, जति नि सकियो। अँ। अँ, अँ, ओके।
तपाईँहरूलाई जहाँ बेच्न मन लाग्यो त्यहीँ बेच्नुहोस्, नो प्रब्लम।
अँ, तल आउँदा चाहिँ।
सेलिङको पनि पोइन्ट चाहिँ छ है, सेलिङको पनि पोइन्ट छ, तर अहिले त क्रिएट भएको छैन नि त, सेलिङको क्रिएट त भएको छैन नि त। अहिले त बाइङको मात्रै क्रिएट भएको छ।
ओके। उम्,
जब तपाईँको 1084 भन्दा तल आउँछ सेल हानिदिने, इमिडिएट सेल हान्ने हो। तर क्लोजिङमा है, फेरि इन्ट्राडेमा
त्यही त हो, तल आउँदा चाहिँ त्यो त्यो चाहिँ उ गर्न भएन। तल आउँदा त्यो आफ्नो ऊ नियम बदल्न भएन क्या, ट्याक्क बेचिदिइहाल्ने।
इन्ट्राडेमा आयो भने मतलब भएन। प्याटर्न भनेको मैले भनेको प्याटर्न चाहिँ फलो गर्नु पर्यो।
उम्।
1084 भनेको स्टप लस पोइन्ट हो। यदि 1084 भन्दा तल जान्छ भने तपाईँले 3 दिन खातामा आउने बित्तिकै इमिडिएटली बेचिदिनु होला। 1084 भन्दा माथि नै सस्टेन भएर बस्छ भने होल्ड is gold, एकदम होल्ड is gold है। यो एउटा सिम्पल फर्मुला हो मेरो एकदम सिम्पल फर्मुला हो। जोशीको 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 भनेर एकजनाले लेख्नु भएको छ। जोशीको म अब चार्ट सार्ट चाहिँ म हाल्दिनँ, एकदम नर्मल्ली एउटा क्लिन भाषामा म माल खाएको तालमा म हेरिदिन्छु, हेर्नुहोस्। ल जोशीको 1 2 3 4वटा सर्किट हानेको छ जोशीले। र जोशीको 4वटा सर्किट यदि तपाईँहरूले खानुभएको छ भने बधाई छ। त्योभन्दा अगाडि जोशी भनेको 264बाट बढेर बिस्तारै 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 बढेर कहाँ पुग्यो भन्दाखेरि यहाँ दुई सय ए 350 पुग्यो। 264बाट 350 चाहिँ नर्मल्ली बढ्यो। त्यस पछाडि 350बाट एकैचोटि 490 पुग्यो। तर कहाँनिर बेच्ने भन्दाखेरि अहिले जोशीले कन्फ्युज गराइरहेको छ तपाईँहरूलाई कहाँनिर बेच्ने भनेर। तर जोशीको स्टप लस पोइन्ट भनेको अथवा प्रफिट बुकिङ, यदि प्रफिट छ भने प्रफिट बुकिङ, तल किन्नु भएको छ भने, माथि किन्नु भएको छ भने स्टप लस, त्यो पोइन्ट भनेको चाहिँ 400, 406 अथवा 7, 406 7को एरिया। अहिले 460 छ। माथि किन्नु भएको छ भने तपाईँको अलरेडी स्टप लस हानिसकेको छ, यो तपाईँले बेचिसक्नु पर्यो। यदि तल किन्नु भएको छ भने अहिले 460को हाराहारीमा छ जोशी, तपाईँको स्टप लस भनेको 408तिर छ।
406 7 8को लेभललाई यदि जोशीले ब्रेक गरेर तल जान्छ भने इमिडिएट प्रफिट बुकिङ गर्नुहोस्, निस्किनुहोस् त्यहाँबाट, सक्यो। तल किन्ने मान्छेहरूले जोशी भनेको 406 रुपियाँभन्दा तल गयो भने प्रफिट बुकिङ।
यस्तो अरुणजी, अब
यो सिद्धान्त फलो गर्नु, तपाईँ मालामाल हेर्नुहोस्।
त्यही त एउटा ठाउँमा पुऱ्याए, जसले पुऱ्याउनु थियो एउटा ठाउँमा पुऱ्याए, अब त्यहाँबाट माथि लान नसक्ने भएर त्यही अडाइराखन्।
अँ, यति हो।
त्यो भएपछि तपाईँ अब निक्लिने, त्यहाँबाट निक्लिने, अनि अर्को छ नि त, अब निका फिका के हुने हो तिनी अल्झेको अर्कोमा जाने हो क्या। यस्तो भएपछि अर्कोमा जाने हो। त्यहाँ अडाहान, त्यो भनेको अडाएको भनेको के हो भने हामीलाई बेच्न, अब त्यो अडाहान लाख लाख किता हालिरहन् त्यहाँ भनेपछि अब हामी निक्लिने त्यहाँबाट ट्याक्क निक्लिने।
जसले
त्यो उनीहरूले राख्ने, अब जे गरे गरून् होइन, उनीहरूको सम्पत्ति जे गरे गर्छन्। त्यो भनेको यसरी बुझ्नुपर्छ कि हामी निक्लिने, अर्को अर्को छ नि त, अनि
म ठुलो कुरा गर्दिनँ, म ठुलो कुरा गर्दिनँ।
त्यसरी बुझ्नुपर्छ।
जसले जोशी किनेको छ होइन, जोशी होल्डरको लागि 406 भन्दा तल गयो भने फक्लाकै।
होइन, फेरि यो हजार पनि पुग्न सक्छ है।
406
अहिलेको यो नियम फेरि अहिले भनेको भनेर फेरि भोलि हजार पुग्यो भने फेरि हामीलाई मलाई दोष नदिनु होला फेरि।
हो। No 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 no, I don't care, I don't care.
खेलाडी हुन् उनीहरूले, जति पनि पुर्याउन सक्छन् हेर्नु।
जसले मलाई दोष दियोस् मतलब भएन।
त्यही त, अनि फेरि तर चाहिँ अब जे हो हामीले मेरो दिमागले भेटेको मैले भने।
400 अहिले सम्भवजी 460 छ अहिले होइन, अहिले 460 छ, 406 यसको स्टप लस पोइन्ट छ अथवा प्रफिट बुकिङ पोइन्ट जे भन्नुहोस्।
हजुर।
माथि किनेको छ भने 406 भनेको स्टप लस पोइन्ट भयो, तल किनेको छ भने 406 भनेको प्रफिट बुक पोइन्ट भयो।
हो हो हो, त्यसरी राखेर हिँड्नु, त्यसरी राखेर हिँड्नु नि ठिक हुन्छ।
जसले जसले चार सय छभन्दा 406भन्दा तल गयो भने बेच्छ, त्यो प्रफिट बुकिङ अथवा स्टप लस हुन्छ। यदि 406भन्दा तल गएन भने त्यसलाई स्ट्रङली होल्ड गर्ने, अनि 500, 600, 800, 1000, 1500 कहाँ पुऱ्याउँछ त्यो मतलब भएन, मजाले होल्ड गर्ने।
हो हो हो, त्यो त बेच्ने हो। हो, त्यसरी गर्दा हुन्छ।
अब नेक्स्ट नेक्स्ट अब 800 पुग्यो भने मानिलिउँ, 800 पुग्यो, 900 पुग्यो भने त्यहाँनिर पनि काहीँ न काहीँ सेलिङ पोइन्ट बन्छ क्या, एउटा तलमाथि तलमाथि गरेर एउटा सेलिङ पोइन्ट बन्छ।
हो, त्यही त। अँ, बन्छ।
सेलिङ पोइन्ट बन्यो भने त्यहाँनिर हामीले फेरि नयाँ धर्का तान्नुपर्छ।
उम्,
अहिलेको लागि चाहिँ 406 मात्रै छ अहिले चाहिँ, तर भोलि 800 900 पुग्यो भने त्यतैतिर एउटा नयाँ धर्का बन्छ होइन।
हो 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 हो, त्यही त।
त्यहाँनिर चाहिँ तपाईँको उयो गर्ने हो। मैले जोशी एनएफएसदेखि लिएर दुई तिनवटा कम्पनीको इक्जाम्पल दिइसकेँ होइन। अब को कसले बुझ्यो बुझ्यो, को कसले बुझेन I don't care. म धेरै कम्पनीको चाहिँ म अब एनालाइसिस गर्न सक्दिनँ होइन।
हस्।
खानीको एउटाले लेख्नु भएको छ, खानी खोलाको
यस्तो माथि बस्नु पर्ने के भन्नु नि अहिले?
मेरो कुमारी टुमारी हेरिदिनु न एकचोटि प्रकाश सरको।
ए भगवान्, फेरि बोल्न लाउनु।
खानी खोलाको जसले अस्ति नै तपाईँको
अरूजी अब त नहेर्ने यार, राति भयो अब त। 500 हाल्यो क्युआरमा भने बल्ल हेर्ने, नै त नहेर्नु भयो। टाइम पनि भयो यार अब त।
हो कुरा, त्यो पनि कुरा सही हो। खानी खोलाको एउटा लेभल
मेरो कुमारी टुमारी हेरिदिनु न।
ल म हेरिदिन्छु। म के के बी एउटा चार्ट हेरेको 500
यो लास्ट बागुले दाइको हेर्नु है अब यो बागुले।
हो हाल्छ। अब चाहिँ हेर्ने हो भने ल राइट कुरा अब म हेर्दिनँ, अति भयो यो चाहिँ। दुईवटा कम्पनीको मैले एक्जाम्पल हेरिसकेपछि त्यो बुझ्नुपर्ने होइन, हरेक कम्पनीको हेर्न लाउँछन्। कुमारी ब्याङ्क डाउन ट्रेन्ड छ र मेरो थ्योरी अनुसार कुमारी ब्याङ्कमा मेरो थ्योरी अनुसार बाई सिग्नल आएको छैन भनेपछि अहिले 211 रुपियाँ छ कुमारी ब्याङ्कको। त्यो चाहे 100मा जाओस् चाहे 50 रुपियाँमा जाओस् जहाँसुकै जाओस् मलाई मतलब भएन। कहीँ पनि बाई सेल आएको छैन, बाई सिग्नल आएको छैन। 211 छ कुमारी। एउटा सपोर्ट तपाईँहरूले सपोर्ट हेर्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ सपोर्ट भनेको 205 रुपियाँ छ। सपोर्ट मान्छे हो, 205 रुपियाँमा सपोर्ट छ। मेरो लागि कुनै सपोर्ट छैन। म चाहिँ जबसम्म बाई सिग्नल आउँदैन तबसम्म म किन्दिनँ।
भनेपछि आओस् कि 150 आओस् कि 100 आओस् कि मलाई मतलब भएन। कुमारी डाउन ट्रेन्ड छ भनेपछि it means on the spot sell मेरो लागि चाहिँ टेक्निकल्ली। डिस्क्लेमर हो, तपाईँले मेरो कुरा सुनेर बाइसेल नगर्नु होला। Your money your wiस। तर मेरो नजरमा कुमारी डाउन ट्रेन्ड छ भनेपछि मैले कुमारी अन the spot बेच्ने मान्छे हो। कुमारी मैले कहाँ बेच्थेँ भन्दाखेरि कुमारीको बेच्ने पोइन्ट भनेको मेरो, मैले धर्का हेर्दैछु अहिले। मेरो पोइन्ट सर्ट पनि हुँदैन, बेसी पनि हुँदैन। 226मा बेच भनेपछि मैले बेच्थेँ र 211मा अहिले छ। त्यो जहाँसुकै जाओस् मलाई मतलबै भएन। मेरो लागि सेल भनेको चाहिँ 226 हो, त्यति हो। I'm finish. कुमारी ब्याङ्कको लागि 226 सेलिङ पोइन्ट हो।
अब यस्ता यस्ता विज्ञ अब मार्केटमा आइसक्यो अनि कार्ड मार्केट चलाउनु त नि अनि यिनीहरू के अरे हाम्रा यी ठुला ठुला लगानीकर्ताले।
सम्भवजी, हामी भनेको एक्काइसौँ शताब्दीको हामी भनेको त्यो रुखको बोक्राको लुगा लाएर हिँड्ने मान्छे होइन हामी है।
सही कुरा गर्नु हो के यार अनि। हो। है।
हामी जब 95, 19 अगाडिको वान नाइन अगाडिको पछाडिको चाहिँ 102बाट सुरु गरेको रहेछ। उनीहरूले चाहिँ डाइरेक्ट 1995 राखेको रहेनछ। कम्प्युटरमा जति पनि विश्वभरिको कम्प्युटर छ उनीहरूकोमा चाहिँ सुरुमा वान नाइन राखेको रहेछ अगाडिपट्टि, पछाडिपट्टि चाहिँ 01, 02, 03, 04 गर्दै राखेको रहेछ। अब 1999 पछाडि चाहिँ 2000 लाग्दाखेरि चाहिँ कम्प्युटरले काम गर्दैन भन्यो, हल्ला भयो पुरै। 2000 चाहिँ कम्प्युटरको सिस्टममै लेखिएको छैन भन्यो। अनि 1999 पछाडि जब डिसेम्बरको 31 तारिक आउँछ, डिसेम्बर 31 तारिक आइसकेपछि 2000 भन्ने कुरो आउँदैन। 2000 कुरो नआएपछि कम्प्युटर सटडाउन हुन्छ। कम्प्युटर बन्द हुनु भनेको के हो? विश्वभरिको सिस्टम नै डाउन हो। जब कम्प्युटर बन्द हुन्छ, जब विश्वभरिको कम्प्युटर बन्द हुन्छ, त्यो भनेको के हो भन्दाखेरि न प्लेन चल्छ, न गाडी चल्छ, न घोडा चल्छ, केही पनि चल्दैन। किनभने विश्वमै कम्प्युटर सिस्टमबाट चल्ने सिस्टम छ। न प्लेन चढ्यो, न गाडी चढ्यो, न घोडा चढ्यो, न केही चल्यो। अब।